ऐन महरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ अहिले नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ। संसदमा यहाँले प्रभावकारी भूमिका निभाएको पनि देखिन्छ र यो पछिल्लो जो संसद छ आकस्मिक निर्वाचनबाट आएको छ। यो पछिल्लो संसदलाई यहाँले कसरी निहालिराख्नु भएको छ?
तपाईँले भनि नै हाल्नुभयो, यो आकस्मिक परिस्थितिबाट चाहिँ स्थापित संसद हो। त्यस कारणले एउटा विशिष्ट घटना, विशिष्ट परिस्थितिबाट चाहिँ निर्वाचित संसद भएको हुनाले र यसको डाइनामिक्स पनि विशिष्ट खालको छ, होइन? जस्तो कि अब पुरानो चाहिँ नि नेताहरू, पुरानो शक्तिहरू अलिक कमजोर अवस्थामा अथवा अलि अलि सङ्ख्यात्मक हिसाबले सानो सङ्ख्यामा र अब केही नयाँ शक्ति, नयाँ साथीहरू चाहिँ अलिक ठुलो सङ्ख्यामा, ठुलो मात्रामा उपस्थित छ। त्यसले गर्दाखेरि केही चुनौतीहरू, होइन, केही जिम्मेवारीहरू, अब केही जनताका आशा अपेक्षाहरू भएको यो अब संसदका रूपमा मैले यसलाई बुझेको छु। र खास गरिकन अब यो एउटा कस्तो छ भने अब यो व्यवस्था, यो संसदका निर्माता, होइन, यसको मर्म भावना बुझ्ने राजनीतिक शक्तिहरू, नेतृत्वहरू त त्यो विचार चाहिँ कमजोर अवस्थामा हुँदा अथवा चाहिँ सङ्ख्यात्मक हिसाबले सानो हुँदा र उपभोक्तावादी चिन्तन भएको शक्ति हाबी हुँदा, होइन, चाहिँ कहीँ कतै अब त्यो संसदको गरिमा, मर्यादा अथवा संसदीय चाहिँ लोकतन्त्र, होइन, हाम्रो संविधान कमजोर हुने हो कि भन्ने बढी त्यो खालको परिस्थिति निर्माण भइरहेको त्यो खालको सन्दर्भका रूपमा मैले बुझेको छु। र त्यसैले हामी बडो चाहिँ के लागिराखेको छ भने अब जति छौँ जे छौँ, मात्रात्मक सङ्ख्यात्मक हिसाब चाहिँ यो एउटा प्राविधिक कुरा भए पनि विचारका हिसाबले, एजेन्डाका हिसाबले हाम्रो चाहिँ उद्देश्य, हाम्रो लक्ष्य अथवा हाम्रो चाहिँ जिम्मेवारी भनेको संसदलाई चाहिँ जोगाउने, होइन, संसदको मर्यादा गरिमालाई जोगाउने, यसप्रतिको आस्था विश्वासलाई सुदृढ बनाउने, लोकतन्त्र, संविधानको कार्यान्वयन, राष्ट्रियता, चाहिँ नागरिकका मौलिक अधिकारहरू र नागरिकका चाहिँ सेवा सुविधाका विषयहरूमा सिरियसली हामी प्रस्तुत हुने त्यो खालको किसिमले हामी सोचिराखेका छौँ, लागिराखेका छौँ, भूमिका निर्वाह गरिराखेका छौँ। यद्यपि सरकारले यसलाई त्यति धेरै हाम्रो कुरालाई सिरियसली लगेको छैन। सरकार एउटा मैमत्ता हात्ती जस्तो भएर अगाडि बढेको छ।
त्यो छलफल हामी अहिले गरौँला। 79को निर्वाचनमा यहाँ आफ्नो निर्वाचन क्षेत्र बझाङबाट पराजित हुनुभयो र यो पछिल्लो भनौँ न रासोपाको जो सुनामीवाला मत परिणाम थियो यसमा यहाँ चाहिँ यसलाई चिर्दै विजयी भएर आउनुभयो। यद्यपि यो बारेमा यहाँले थुप्रै ठाउँमा आफ्नो भनाइहरू राख्नु भएको छ। यस्तो चाहिँ विशिष्ट र प्रतिकूल अवस्थामा संसदको एउटा सदस्य र आफ्नो दलको जिम्मेवार मानिएको हिसाबले यहाँ चाहिँ संसदमा अलि पौडी खेलेको जस्तो, अलि बढी त्यो खालको चाहिँ जोस, अलि फिजिकल्ली पनि अलि बढी चाहिँ त्यहाँ देखियो नि त, त्यो के हो खास?
यसो गरौँ, तपाईँको सुरुदेखि आउँ म। 79 सालमा पनि करिब करिब मैले त चुनाव जितेको नै हो त्यो बेला पनि, होइन, झिनो मतान्तरले पछाडि पऱ्यो।
झिनो मतान्तर।
त्यसका अब मेरो 2100 मत चाहिँ क्यान्सल हुने, होइन, अनि 500 मतले हारियो, होइन, त्यो खालको स्थिति बन्यो नि त 79मा पनि। यद्यपि 5 दलीय गठबन्धनका विरुद्धमा थियो है, पार्टी ब्रेकको अवस्था थियो, त्यो बेला पनि चुनौतीपूर्ण नै थियो। अहिले र त्यो बेलाको चुनौतीमा धेरै फरक थिएन।
अह
त्यो बेला पनि पार्टी ब्रेकको अवस्था थियो, एमाले ब्रेक भएको, विभाजित भएको, र त्यही विभाजित भएको एमालेका विरुद्ध चाहिँ 5 दलीय गठबन्धन थियो त्यो बेलामा, होइन।
अह अह
फेरि बझाङको कन्टेक्समा त त्यहाँ धेरै जसो त्यो बेला खास गरिकन एमालेको नेतृत्वमा रहेका, एमाले भनेर चिनिएका, एमाले भनेर जनताले कार्यकर्ताले विश्वास गरेका धेरै ठुलो पङ्क्ति, नेता कार्यकर्ताको पङ्क्ति विभाजिततिर होइन पार्टीतिर लागेको थियो। भन्दा एमालेमा त थोरै मान्छे थिए, मान्छेको बुझाइ अब एमाले सकियो बझाङमा भन्ने थियो। त्यस्तो अवस्थाबाट चुनाव लडेको मैले।
अह
त्यसका बावजुद पनि जनताले मलाई पर्याप्त मत दिनुभएको थियो त्यो बेला पनि, होइन। यद्यपि अब केही जनचेतनाका, अब मतदाता शिक्षाको पनि केही अब अभाव भयो, कमी भयो, त्यसले गर्दा अलिकति पछाडि परे जस्तो भयो।
त्यही बेला पनि जितिसकेको थियो। अब यसपटक त तपाईँले भने जस्तै अझ राष्ट्रिय सङ्कट जस्तै नै थियो होइन एमालेका लागि।
अह।
सबै इतिहासको सबभन्दा ठुलो सङ्कट बेहोरेको चाहिँ चुनाव हो भन्ने लाग्छ मलाई एमालेको त्यो बेलामा। अब तर बझाङका जनताले
केपी ओली र एमाले विरुद्धको चाहिँ मोर्चाबन्दी थिएन, तर अभिव्यक्तिको केन्द्रमा, अह, प्रहारको केन्द्र।
त्यो थियो, प्रहारको केन्द्रमा थियो, निशाना थियो। तर त्यसका बावजुद पनि बझाङका जनताले जसरी मलाई यो बिचमा बुझे र धेरै त अब अघिल्लो पटक पनि हारेकोमा पछुतो मानेको थिए त्यहाँका नागरिकहरूले, त्यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूले।
अह।
र यसपटक उहाँहरूले मलाई होइन अब बझाङले चाहिँ व्यक्ति हेर्नुपर्छ, नेतृत्व हेर्नुपर्छ, बझाङ पछाडि परेको पार्टीका कारणले होइन, होइन कुन पार्टी, सबै पार्टीलाई हामीले यहाँबाट निर्वाचित गरायौँ, जितायौँ होइन, तर एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने बझाङका भावनाहरू, विचारहरू, यहाँका समस्याहरू, यहाँका दुःख पीडाहरूलाई बोकेर काठमाडौँ लान सक्ने, बिसाउन सक्ने र त्यहाँबाट समाधान गरेर ल्याउन सक्ने त्यो खालको एउटा जबरजस्त बलियो होइन सशक्त नेतृत्व आवश्यक पर्छ भन्ने बुझाइका आधारमा मलाई जसरी माया गर्नुभयो, मलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, यसपटक जिताउनु भयो, त्यो सम्पूर्ण अब चाहिँ एउटा त्यो हो। अर्को चाहिँ बझाङका जनता चाहिँ वास्तविक न्यायिक छन् होइन, सत्य कुरा के हो जान्दछन्, बुझ्दछन् भन्ने कुरा पनि हो क्या होइन। उहाँलाई के थाहा छ भने हावाहुरीका पछाडि, हुन्डरीका पछाडि अनि यस्ता कुराले बझाङ्गी जनतालाई, बझाङका नागरिकहरूलाई खासै फरक पर्दैन। उनीहरू चाहिँ सत्य के हो, न्यायिक के हो, आवश्यकता के हो होइन, त्यसका पक्षमा दृढतापूर्वक उभिन्छन् भन्ने कुराको एउटा दृष्टान्त पनि हो भन्ने ठान्छु म। अब त्यसरी जितेर आइयो। अब यहाँ आइसकेपछि तपाईँले भन्नुभयो त्यो संसद भनेको भने नि हामी त विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा उपस्थित छौँ संसदमा। अब प्रतिपक्ष भनेको त ताली बजाउन मात्रै गएको हुँदैन नि त संसदमा होइन। हामीले भन्यौँ फेरि पनि लोकतन्त्रका पक्षमा संसदको गरिमा र मर्यादाको रक्षा गर्नका लागि, संविधानको रक्षाका लागि, राष्ट्रियताको प्रवर्धन र सम्वर्धनका लागि, रक्षाका लागि हामीले भूमिका खेल्छौँ। तर सरकार दुई तिहाईको दम्भ र अहङ्कारका आधारमा प्रतिपक्षका आवाजहरूलाई होइन निषेध गर्ने, दमन गर्ने, सम्पूर्ण चाहिँ प्रचलित अभ्यासहरूलाई होइन चाहिँ अनदेखा गर्ने, संसदीय अभ्यासहरूलाई, कानुनलाई, ऐनलाई, प्रतिनिधि सभा नियमावलीलाई, संविधानलाई अनदेखा गर्ने र दुई तिहाईको दम्भ प्रकट गर्दै हामीले जे गर्दा पनि हुन्छ भन्ने ढङ्गले सरकार पक्ष, सत्ता पक्ष सदनमा त्यसरी अगाडि बढ्ने कोसिस गरेपछि त्यसको हामीले प्रतिवाद गरेका हौँ।
अह।
त्यसकारण हामी संसदमा ताली बजाउन अथवा चाहिँ भत्ता पचाउन होइन, तलब खान गएका होइनौँ नि त। हामी त जनताको हो। मैले भन्ने गरेको छु, हो पार्टीगत हिसाबले बढी सङ्ख्या रासोपाको छ, तर हामी पनि जनताको मत लिएर गएका हो नि त्यहाँ होइन। हामी चाहिँ त्यहाँ त्यसै कसैको चाहिँ निगाहले त कसैलाई दयामाया लागेर अलिकति प्रतिपक्षका मान्छे लैजाउँ भनेर गएको होइन नि त।
अह।
हामी पनि प्रतिस्पर्धाबाट जनमत लिएर हामी त्यहाँ सदनमा चाहिँ नि पुगेका छौँ होइन, जनताको प्रतिनिधित्व गरिराखेका छौँ।
प्रतिस्पर्धाबाटै गएको हो।
त भन्दा सदनमा भइसकेपछि जसरी सिङ्गो सदन चाहिँ सार्वभौम छ, त्यसरी त्यहाँ सार्वभौम सदनको हरेक सदस्य सार्वभौम छ नि।
अह।
हरेक जनता, हरेक सदस्यको, हरेक मान्य सदस्यको होइन आवाज, भावना, उसका विचारहरूको त्यहाँ मूल्याङ्कन हुनुपर्छ, त्यसको त्यहाँ मूल्य हुन्छ होइन, त्यसको चाहिँ त्यहाँ सुनिनु पर्दछ अनि त्यसलाई चाहिँ सिरियसली लिनुपर्दछ सरकारले है। त्यो भएन त्यहाँ।
अखिलमा हुँदाको चाहिँ ऊर्जा संसदमा पनि देखाउनु भयो।
त्यो नभइसकेपछि हामी अब त्यो एउटा चाहिँ अझ हाम्रो पार्टीका लागि, हाम्रो मुभमेन्टका लागि त आन्दोलनका दुईवटा फरक मोर्चा, एउटा सदनको, एउटा सडकको मोर्चा। त्यो एउटा सदनको मोर्चा चाहिँ हाम्रो त्यो आन्दोलनकै मोर्चा हो, सङ्घर्षको मोर्चा हो, अहिले वर्ग सङ्घर्षको मोर्चा हो त्यो हाम्रो लागि। त त्यहाँ चाहिँ हामी ठुलो ठुलो हेरेर बस्ने, जस्तो सुकै व्यवहार पनि हामी सहने होइन। सरकारले चाहिँ हामी सङ्ख्यात्मक हिसाबले सानो छौँ, के अरे थोरै छौँ, त्यस कारण सरकारले जे गरे पनि ठिकै छ हस् भन्ने ताली पिट्ने अथवा चाहिँ ठुलो ठुलो हेरेर बस्ने भन्ने हुँदै हुँदैन। सरकार कसरी प्रस्तुत हुन्छ, सत्ता पक्षले त्यहाँ कस्तो व्यवहार गर्छ, त्यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ, त्यस अनुसारको हाम्रो त्यहाँ प्रतिक्रिया हुन्छ होइन। Every action there is equal and opposite reaction भने जस्तै न्युटन्स थर्ड ल अफ मोसनले जे चाहिँ प्रतिपादन गरेको छ होइन, जति क्रिया बराबरको प्रतिक्रिया हुन्छ नि, सरकारले जे क्रिया गर्यो त्यसको प्रतिक्रिया भएको। यद्यपि हामीलाई राम्रोसँग के थाहा छ भने संसदको गरिमा थाहा छ, संसदको मर्यादा थाहा छ होइन, त्यसको महत्त्व, त्यसको चाहिँ नि का बारेमा हामी जानकार छौँ, सचेत छौँ, त्यसप्रति संवेदनशील छौँ। किन भन्दा हामीले धेरै पटक भनेका छौँ नि, संसदको त हामी निर्माता हौँ होइन। त्यस कारण यसको गरिमा चाहिँ र मर्यादा कायम गर्ने कुराका सन्दर्भमा हामी संवेदनशील र सचेत हुँदाहुँदै पनि जसरी चाहिँ त्यहाँ अब संविधानको चिरहरण गर्ने गरी, प्रतिनिधि सभा नियमावलीको चिरहरण गर्ने गरी स्थापित चाहिँ अभ्यासहरू, संसदीय चाहिँ प्रजातन्त्रका संसदीय चाहिँ होइन अभ्यासका मान्यताका जे अभ्यासहरू छन्, प्रचलित अभ्यासहरू, इन्टरनेसनल चाहिँ प्र्याक्टिसेसहरू, त्यसलाई पनि चाहिँ खण्डित गर्ने गरिकन जसरी सत्तापक्ष प्रस्तुत हुन थाल्यो, हामीले त्यसको प्रतिवाद गऱ्यौँ। त्यो प्रतिवाद गर्ने क्रममा
त्यसमा सभामुखको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
सभामुखको पनि रह्यो, सभामुखको पनि सत्तापक्षलाई सरकारलाई फेभर गर्ने खालको रह्यो होइन। तपाईँले देखिरहनु भयो होला नि, अब चाहिँ सभामुखले चाहिँ रुलिङ गर्दाखेरि प्रतिपक्षलाई कति छिटो रुलिङ गर्नुहुन्छ, तर सत्तापक्ष र सरकारलाई रुलिङ गर्ने कुरामा उहाँले सुने पनि नसुने जस्तो गर्नुहुन्छ होइन।
जस्तै यहाँहरूले महिनाको पहिलो साता प्रधानमन्त्री टुङ्गाउनु
अनि त्यसपछि प्रतिपक्षलाई चाहिँ सभामुखले रुलिङ गर्दाखेरि चाहिँ सत्तापक्षका गुटुटु ताली पिट्छन् होइन, सत्तापक्षलाई सरकार पक्षलाई त्यहाँ देखिन्छ उहाँले एकदम सरकारको सत्तापक्षका सांसदहरूको उहाँको चाहिँ पक्षधरता देखिन्छ।
पक्षधरता त्यहाँ प्रष्ट देखियो। प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले संसदमा जवाफ दिने भन्ने जो नियमावलीमा व्यवस्था छ त्यो अनुरूप प्रधानमन्त्री चाहिँ संसदमा उपस्थित भएको देखिएन।
त्यो गलत कुरा हो।
यहाँहरूले आवाज उठाएको त देखियो, तर प्रधानमन्त्रीले त्यो विषयलाई किन प्राथमिकतामा राख्नु भएन? त्यो तपाईँहरूले अलि त्यो विषयलाई स्थापित गर्न नसकेको हो?
हेर्नुहोस् के हो भने अचम्मको कुरा के छ भने संसद चाहिँ प्रतिनिधि सभा नियमावली बमोजिम प्रतिनिधि सभा चाहिँ चल्छ। प्रतिनिधि सभा नियमावलीको मातहत रहेर प्रतिनिधि सभामा सबै गतिविधि हुन्छन् होइन, सबै त्योभित्र हुन्छ, सभामुखदेखि लिएर प्रधानमन्त्री, मन्त्री होइन, त्यहाँका 275 जनै सदस्य त्यो नियमावलीले बाँधेको हुन्छ, त्यो नियमावलीको मातहतमा हुन्छन्। सबैले त्यो प्रतिनिधि सभा नियमावलीलाई मान्नुपर्दछ, पालना गर्नुपर्छ निशर्त है। र त्यहाँभित्र जसका जे जे जिम्मेवारी छन् सबै जिम्मेवारी, सबै होइन जिम्मेवारी वहन गरेका मान्छेहरूको काम, कर्तव्य, अधिकार प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको छ। सभामुखका जिम्मेवारी होइन, काम, कर्तव्य, अधिकार, प्रधानमन्त्री, मन्त्री, अरू मान्य सदस्यहरू होइन, अरू चाहिँ सचेतकहरूदेखि लिएर सबैमा सत्तापक्ष प्रतिपक्ष सबैका जिम्मेवारी, सबैका काम, कर्तव्य, अधिकार प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको छ र त्यसलाई सबैले निशर्त पालना गर्नुपर्छ, सबै त्यो मातहत सञ्चालन हुन्छन्।
सत्ता पक्ष प्रतिपक्ष।
तर सरकार, खास गरिकन सरकार चाहिँ प्रतिनिधि सभा नियमावलीलाई होइन पटक पटक चाहिँ त्यसलाई ब्रेक गरिराखेको छ, त्यसलाई प्रतिनिधि सभा नियमावलीका विरुद्धमा आफूलाई गतिविधि गरिराखेको छ, त्यसलाई अनदेखा गरिराखेको छ। त हामीले त्यो कुरा उठाउँदाखेरि होइन प्रतिनिधि सभा चाहिँ सरकार सभामुखले कहिले रुलिङ गरेको देखिँदैन होइन, र सबभन्दा बढी त अझ प्रधानमन्त्री मन्त्रीहरूबाट यो काम भइराखेको छ है, आउनुपर्ने हो नि त, त्योलाई मान्नुपर्ने हो नि त। यो किन यस्तो भइराखेको छ त भन्दाखेरि मलाई तपाईँको प्रश्नमा म आउँछु, पटक पटक त्यो भइराखेको छ नि। हामीले धेरै पटक नियमापत्ति गऱ्यौँ, धेरै पटक प्रधानमन्त्रीको खोजी गऱ्यौँ, धेरै पटक हामीले सचेत गरायौँ, तर पनि यस कुराप्रति, सदनप्रति, संसदप्रति, प्रतिनिधि सभा नियमावलीप्रति प्रधानमन्त्री जवाबदेही, जिम्मेवार, गम्भीर बनेको देखिँदैन। र यसले के कुरा सङ्केत गर्छ, के कुरा पुष्टि गर्छ त भन्दा प्रधानमन्त्री संसद चाहिराखेका छैन अथवा लोकतान्त्रिक बन्न खोजिराखेका छैन। उनी संसदप्रति उत्तरदायी नबन्नु, जवाबदेही नबन्नु, संसदलाई गम्भीरतापूर्वक नलिनु भनेको त लोकतन्त्रलाई गम्भीरतापूर्वक नलिनु हो नि त, जनतालाई गम्भीरतापूर्वक नलिनु हो नि होइन। किनभने जनताको भावनाको चाहिँ उच्चतम प्रतिनिधि गर्ने थलो त प्रतिनिधि सभा हो नि त, जनताको विचारको होइन, जनताको आवाजको। भन्दा ती 275 जना त्यहाँ रहेका ती टाउका मात्र होइन नि सङ्केत, ती त 3 करोड नेपालीको भावना हो त्यो होइन, 3 करोड नेपालीको आवाज हो, उनीहरूको विचार हो। त त्यसलाई अनदेखा गर्ने, त्यो संसदलाई चाहिँ प्रति जवाबदेही नहुने, उत्तरदायी नहुने, जबकि संविधानले प्रष्ट व्यवस्था गरेको छ होइन। भन्दा संविधानलाई पनि अनदेखा गर्ने कुरा हो नि त, संविधान नमान्ने कुरा, लोकतन्त्र नमान्ने कुरा, जनताको भावना र जनताको आवाजको लागि चाहिँ सम्मान नगर्ने कुरा हो नि त। त्यसैले यसले के कुरा सङ्केत गर्छ त भन्दा प्रधानमन्त्री लोकतान्त्रिक होइन, निरङ्कुश बन्न खोजिराखेका छन्, स्वेच्छाचारी बन्न खोजिरहेका छन्, तानाशाही बन्न खोजिरहेका छन् र उनको यो व्यवहारले यो देखिन्छ।
त्यसलाई
अर्कातिर उनको जुन हाउभाउ होइन प्रवृत्ति देखिराखेका छ नि है, गेटअप, हिँड्ने, बोल्ने सारा कुरा होइन, तपाईँले देख्नुभयो गणतन्त्रको प्रधानमन्त्रीले न प्रतिनिधि सभामा आएर सम्बोधन गर्छन्, लोकतन्त्रको प्रधानमन्त्रीले आफ्ना विचारहरू, आफ्ना योजनाहरू होइन, देशप्रतिका, जनताप्रतिका कसरी काम गर्न खोज्दै हुनुहुन्छ सम्पूर्ण हिसाबले जाँच्ने, जान्न पाउने, बुझ्न पाउने थलो भनेको त संसद हो नि त प्रधानमन्त्रीलाई, जसले प्रधानमन्त्री जन्मायो।
यसमा हजुरलाई थपिदिउँ, उहाँहरूले त प्रश्न भन्नुभएको छ नि त, बोल्ने होइन काम गर्ने हो। त्यो त उहाँले आफ्नो संसदीय दल जोबाट उहाँ दलको नेता हुनुभयो, त्यसमा पनि सम्बोधन गर्नु भएन।
त्यो त्यसो होइन, त्यो
निर्वाचनकै बेलादेखिका कुराहरू छन्, राष्ट्रको नाममा सम्बोधन गर्नु भएन।
त्यो भन्ने कुरा त राजनीति नबुझ्ने मान्छेले, अराजनीतिक मान्छेले, लोकतन्त्रप्रति, लोकतन्त्रलाई चाहिँ नस्वीकार्ने मान्छेले, होइन।
त्यो
पोलिटिक्स र डेमोक्रेसीको एउटा महत्त्वपूर्ण फ्याक्टर के हो भने संवाद हो क्या। Democracy is a continuous deliberation, निरन्तरको विमर्श, संवाद, डायलग, होइन, छलफल है। यो चाहिँ पोलिटिकल कल्चर पनि हो र डेमोक्रेटिक प्र्याक्टिस पनि हो, बुझ्नुभयो नि। त्यस कारण तपाईँले मैले संवाद गरेन भने तपाईँले के काम गरिरहनु भएको छ भन्ने कुरा मैले कसरी बुझ्ने भन्नुहोस् त? तपाईँले भन्नु भएन तपाईँले गरेका कामहरू, तपाईँले योजनाहरू भन्नु भएन भने मैले के हिसाब गरेर तपाईँलाई विश्वास गरेँ? त्यस कारण ट्रस्ट बिल्डअपका लागि पनि होइन, जनमतको सम्मानका लागि पनि गर्नुपर्छ। एक अर्को कुरा संवैधानिक दायित्व, कानुन जिम्मेवारी पुरा गर्नका लागि पनि त उहाँले संसदमा बोल्नुपर्छ नि त। संसदलाई कानुनले व्यवस्था गरेको छ नि त, ठिक छ, अरू बेला जथाभावी बोल्नुहोस् भनेको छैन नि, तर संविधानले काम मात्र गरे पुग्ने भए प्रधानमन्त्रीले चाहिँ संसदमा बोल्ने कुरा अथवा उपस्थित गरेर प्रश्नोत्तर गर्ने कुरा किन राख्यो त त्यहाँ प्रतिनिधि सभा नियमावलीले, होइन?
प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीले तोकेको प्रतिनिधि कोही मन्त्रीले आएर त्यसको जवाफ दिने व्यवस्था पनि त छ।
ठिक छ, त्यो कुरा त सकियो नि, प्रश्नोत्तर त प्रधानमन्त्री उपस्थित हुनुपर्ने भन्ने छ नि त। र कहिलेकाहीँ डेमोक्रेटिक प्र्याक्टिस भन्यो नि, पार्लियामेन्ट्री सिस्टमका प्र्याक्टिसहरूलाई पनि त फलो गर्नु पऱ्यो नि त, सकारात्मक प्र्याक्टिसहरूलाई। कहिलेकाहीँ प्रधानमन्त्रीले चाहिँ आएर जस्तो विदेश जाने बेला, विदेशबाट आइसकेपछि, अनि कहिलेकाहीँ महत्त्वपूर्ण घटना परिघटनाका बेलामा चाहिँ होइन, महत्त्वपूर्ण चाहिँ प्लानिङहरू सम्प्रेषण गर्ने कुराका सन्दर्भमा संसदबाट गर्ने होइन र प्रधानमन्त्रीले, हो नि त। त्यसैले चाहिँ कस्तो भने होइन, न संसदमा आएर बोल्ने, न चाहिँ तपाईँको हेर्नुहोस् अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले त्यो ब्रेक गरेका थिएनन्। गणतन्त्र स्थापना भएपछि उहाँले चाहिँ टुँडिखेलमा जानुभयो, तर चाहिँ गणतन्त्रको शुभकामना फेसबुकबाट सरकार चलाइरहनु भएको छ, फेसबुकबाट पनि उहाँले शुभकामना दिनु भएन गणतन्त्रको, होइन, जेठ 15 गते गएको। न टुँडिखेलमा गएर के अरे सम्बोधन गर्नुभयो, राष्ट्रपतिलाई गर्न लाउनुभयो। फेरि यहाँ चाहिँ के अरे संसदमा राष्ट्रपति आउँदा चाहिँ उठेर हिँड्नुभयो। त भन्दा उहाँले राष्ट्रपति संस्थालाई पनि सम्मान गर्न नसक्ने, गणतन्त्रलाई पनि शुभकामना दिन नसक्ने, संसदलाई पनि सम्बोधन गर्न नसक्ने, होइन, र संसदप्रतिको पनि उहाँको चाहिँ सम्मान नहुने, राष्ट्रपति संस्थाप्रतिको पनि सम्मान नहुने, गणतन्त्र दिवसको दिनमा शुभकामना दिन नसक्ने भन्दा त्यसले के बुझिराखेको छ त भन्दा उहाँले गणतन्त्र अथवा लोकतन्त्र र यो सम्बन्ध, यो संसद चाहिराख्नु भएको छैन। र उहाँ मूलत प्रधानमन्त्री खास गरिकन स्वेच्छाचारी एक प्रकारको तानाशाही बाटोमा र चाहिँ निरङ्कुश तन्त्रको बाटोमा आफूलाई हिँडाइराख्नु भएको छ भन्ने कुरा यसले पुष्टि गर्छ। र उहाँको चाहिँ त्यो हाउभाउ यताउता गेटअप सेटअप हेर्दा पनि हेर्नु, चस्मा लाउने स्टाइल, हिँड्ने गेटअप, सारा कुराहरूले पनि के देख्छ त भन्दा महेन्द्र पथमा हुनुहुन्छ, होइन।
संसदमा
र अर्कातिर हेर्नुहोस् न, उहाँ निर्दलीयता डेमोक्रेसीमा चाहिँ का पिल्लर्सहरू हुन्, पोलिटिकल पार्टिज भनेका डेमोक्रेसीका पिल्लर्स हुन्, होइन। यसलाई कसैले पनि डेमोक्रेसीमा पोलिटिकल पार्टिजलाई मिनिमाइज गर्न सकिँदैन। हामी त अझ बहुदलीय प्रजातन्त्रको हामीले व्यवस्था गरेका छौँ, होइन। धेरैभन्दा धेरै दलहरूको, जति पनि दल मान्छेले सङ्घ सङ्गठन खोल्न पाउने त्यो व्यवस्था गरेका छौँ।
मत परिणाम
एकछिन ल, म यो सक्छु नि, यो सक्छु नि।
अनुसार ठिक छ।
त्यस्तो व्यवस्थामा उहाँ चाहिँ निर्दलीयताको परिकल्पना गरिरहनु भएको छ। एकातिर जहाँ पनि दललाई निषेध गर्ने, होइन, एकातिर दललाई निषेध गर्ने भने अर्कातिर चाहिँ आफ्नो पार्टीलाई, आफ्नो दललाई चाहिँ होइन, सबै नियम, प्रचलित अभ्यासहरू, ऐनहरू, कानुनहरू, मान्यताहरू सबै तोडेर मेरिटोक्रेसी भन्नुभयो, प्रतिस्पर्धा छोड्नुभयो, मेरिटोक्रेसी छोड्नुभयो, होइन। उहाँले चाहिँ त्यो अध्यादेश ल्याएर भए पनि चाहिँ कतिपय भ्याकुम राखेर भए पनि आफ्ना मान्छेहरूलाई चाहिँ चाहे अब डेमोक्रेसीका तिनवटा अङ्ग, होइन, प्रजातन्त्रका चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। व्यवस्थापिका र कार्यपालिकामा त आफू सधैँ हुनुहुन्छ उहाँहरू। व्यवस्थापिकामा 2/3 मेजोरिटी छ, कार्यपालिकामा अब त्यसको त्यो अनुसार सरकार छ, न्यायपालिका पनि त्यही किसिमले चाहिँ इन्टरफेरेन्स गर्ने र होइन न्यायपालिकालाई प्रभावित पार्ने त्यो ढङ्गले लागिरहनु भएको छ। र सबै कुराले, सबै घटनाक्रमले के देखिँदैछ त भन्दा बालेन्द्रजी डेमोक्रेसीको पक्षमा हुनुहुन्न।
पार्लियामेन्टको पोजिसन जो गणित छ त्यो हिसाबले उहाँहरू 2/3 नजिकको गणितमा हुनुहुन्छ। यहाँहरू काङ्ग्रेस लगायत नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा प्रतिपक्षमा छ। यहाँहरूको भूमिका त अहिलेको सरकारलाई काम गर्न दिनु हुनुपर्ने हो नि त। यहाँहरूले त अवरोध गरिराख्नु भएको छ। विगतको 35 वर्ष चाहिँ देश बर्बाद भएको छ, यहाँ परिवर्तन हुन सकेन, भ्रष्टाचार भयो भन्ने कुरा त उहाँहरूले चुनावमा लिएर जानुभयो, जनताले त्यो कुरालाई अनुमोदन गरिदिएर उहाँहरू अब चाहिँ काम गरेर देशलाई एउटा डेलिभरी दिने हिसाबले गरिराखेको अवस्थामा यहाँहरूले त सहयोग गर्नुपर्ने हो नि त।
होइन, हामीले के
अहिले 4 महिना कट्यो, 5 महिना पनि पुगेको छैन नि त यो सरकार त। 5 वर्षको चाहिँ यसको आयु हो, हतार गर्नुपर्ने विषय त छैन नि त।
म दुई तिनवटा कुरा भन्छु, सिरियसली सुन्नुहोस् तपाईँको प्रश्नका सन्दर्भमा। पहिलो कुरा चाहिँ प्रतिपक्षी उहाँहरू चाहिँ झन्डै 2/3 सङ्ख्यामा हुनुहुन्छ, प्रतिपक्षी सानो छ, त्यस कारण उहाँहरूलाई सहयोग गर्नुपर्ने हो, काम गर्नु दिनुपर्ने, चुप लाग्नुपर्ने भन्ने कुरा त्यो गलत कुरा हो होइन। किनभने प्रतिपक्षी चाहिँ चुप लाग्ने भनेको शिर कोडेर बस्ने, अनि प्रतिपक्षी किन चाहियो त त्यसो भए? किन संविधानले प्रतिपक्ष व्यवस्था गरेको? प्रतिपक्षका पनि त विपक्षीहरूका पनि त संवैधानिक दायित्वहरू जिम्मेवारी छ नि त, कानुन जिम्मेवारी छ नि होइन। किन त्यसो भए संसदमा विपक्षको किन व्यवस्था गरेको? जसले सरकार बनायो त्यसलाई खुरुखुरु काम गर्न दिने त्यो खालको चाहिँ संवैधानिक व्यवस्था गरे भइहाल्थ्यो नि त। संविधान के अरे डेमोक्रेसीमा सरकारको सत्ता पक्षको जति जिम्मेवारी हुन्छ, जति दायित्व हुन्छ, कर्तव्य हुन्छ, त्यति नै जिम्मेवारी, दायित्व र कर्तव्य प्रतिपक्षको पनि हुन आउँछ। त्यो भनेको के हो भने सरकार सत्ता पक्षले सरकार चलाउने हो होइन, सरकार चलाउने सत्ता पक्षले है, विपक्षले खबरदारी गर्ने होइन, र चाहिँ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो।
ठिक छ, ठिक छ।
डे फर्स्टबाट नै त्यही हो। फेरि स्वाभाविक रूपमा तपाईँले भने जस्तो एज अ प्र्याक्टिस चाहिँ प्र्याक्टिकल्ली चाहिँ 100 दिनसम्म सरकारलाई चाहिँ हनीमुन पिरियड भन्ने होइन, चाहिँ उसलाई त्यो एउटा फेसिलिटी त्यो खालको चाहिँ बेनिफिट हुन्थ्यो।
बेनिफिट।
तर सरकारले त सुरुमैदेखि मसँग 100 दिनको समय छैन, सुरुदेखि नै म मेरो चाहिँ होइन अब मूल्याङ्कन गर, मलाई इभ्यालुएसन गर भनेर चाहिँ उसले त कल गर्यो नि त, के अरे सुशासनका 100वटा बुँदा भनेर होइन, उसले चाहिँ अगाडि ल्यायो 100 दिनका भने चाहिँ उसले त म चाहिँ मलाई हनीमुन पिरियड मनाउने मलाई फुर्सद छुट छैन, म सुरुदेखि मलाई चाहिँ अब है मेरो मूल्याङ्कन गर, इभ्यालुएसन गर भनेर कल गऱ्यो नि हामी। ए अर्को कुरा चाहिँ उनीहरूले के भने अहिलेको सत्ता पक्षले हामी 100 दिनमा यो गर्छौँ गर्छौँ भनेर धेरै भने नि त उनीहरूले होइन। हामीलाई 12-13वटा मात्रै मन्त्रालयमा थियो, हामी 100 दिनमै सारा गर्छौँ भन्यो। अनि आज चाहिँ 100 दिनमा केही गर्न सकिँदैन, 35 वर्षको कुरा हुन्छ र होइन। फेरि उहाँहरूले के भन्दै हुन्छ भने 35 वर्षको कुरा जुन गर्दै हुन्छ, अहिले त धेरै कुरा तथ्यले अब उहाँहरू भन्न नसक्ने ठाउँमा पुगिसक्नुभयो होइन। तर उहाँहरूको चाहिँ म यो 35-36 वर्षको कुरा गर्ने कुराले पनि उहाँहरू प्रजातन्त्रप्रति, डेमोक्रेसीप्रति होइन, यो चाहिँ गणतन्त्रप्रति उहाँहरूको चाहिँ कमिटमेन्ट छैन अथवा उहाँहरू यसमा चाहिँ लोयल छैन, इमान्दार छैन, सिरियस छैन भन्ने कुरा पनि यसले सङ्केत गर्छ क्या। त्यो भनेको के हो भने 35 वर्ष 36 वर्ष भन्नमा केही भएन केही भएन केही भएन भन्नुको मतलब त त्यो प्रजातान्त्रिक कालमा केही भएन भन्नु खोज्यो नि त उहाँले होइन।
अहो, बहुदल आएपछि।
बहुदल आएपछि केही भएन भन्नुको मतलब पञ्चायतमा धेरै भएको थियो, बहुदल आएपछि केही भएन, अब हामी पञ्चायतमा भयो त्यसपछि अब हामी यो गर्छौँ भन्नुको मतलब पञ्चायत ठिक थियो, बहुदल ठिक थिएन, बहुदलीय व्यवस्था होइन एउटा। अर्को उहाँहरूले के न्यारेटिभ के कन्फ्युजन क्रिएट भ्रम सिर्जना गर्न खोजिरहनु भएको छ, अफवाह फैलाइरहनु भएको छ भने यो जस्तो तपाईँले चाहिँ हेर्नुहोस् न, मान्छेको अब कतिसम्म उल्लु अब बनाउने, मान्छेलाई भ्रमित पार्ने भन्ने होइन, मान्छेको कम्ती अलिअलि पढे लेखेका मान्छे पनि त्यो देशमा अरू पनि छन् भन्ने बुझ्नुपर्छ नि त। अलिअलि तथ्य तथ्याङ्कहरू त छन् नि त यहाँ होइन र। आजको 35-36 वर्ष अगाडि, 45-46 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल तुलना गर्न सक्ने ठाउँ छ। नेपाल बनेको, नेपाल राज्य बनेको इतिहास त 35-36 वर्ष अथवा 100 वर्षको मात्र हो र, 4-5 हजार वर्षको छ नि, कम्तीमा 4000 वर्षको इतिहास छ हामीसँग नेपाल राज्य बनेको, यो देश बनेको।
अहो,
तर 35-36 वर्ष अगाडिको नेपाल र 35-36 वर्ष यताको नेपाललाई हामीले तुलनात्मक अध्ययन गऱ्यौँ भने होइन त धेरै फरक पाइन्छ नि होइन। तपाईँको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स होइन, एसडिआई मानव विकास सूचकाङ्कमा तपाईँले नेपाललाई 35-36 वर्ष अगाडि र अहिले हेर्नुभयो भने तुलना गर्नुभयो भने त्यही भन्दैछु, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको विकासको क्षेत्रमा होइन, खानेपानीका क्षेत्रमा, सूचना र सञ्चारका क्षेत्रमा, ऊर्जा विद्युतका क्षेत्रमा होइन, र नेपालको चाहिँ आर्थिक होइन परिवर्तनका सन्दर्भमा चाहिँ के पर क्यापिटा इन्कमका सन्दर्भमा चाहिँ हामीले हेऱ्यौँ भने त धेरै फरक पाइन्छ नि।
आर्थिक, राजनीतिक, सामाजिक परिवर्तन धेरै भए।
मै हो नि, तपाईँ हामी दूरदराज गाउँको मान्छे गाडी देख्दा होइन कस्तो फिल हुन्थ्यो, गाडी कहाँ देख्न पाए, गाडीको अवस्था के थियो, सञ्चारको अवस्था के थियो, विद्युतको अवस्था के थियो भन्ने कुरा। अस्ति 67-68 सालसम्म मात्रै पनि जम्मा 600-700 मेगावाट विद्युत थियो होइन हामीसँग।
अहो,
18 घन्टा लोड सेडिङ हामीले खेप्या होइन होइन। त अहिले हामी त 4000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गरेर निर्यात गर्ने ठाउँमा पुगेका छौँ नि त।
यस्ता धेरै दृष्टान्त छन् नि त हामीसँग होइन। बाटोको कुरा गर्नुहुन्छ भने त उहाँहरू चाहिँ के भन्नुहुन्छ त भने 35-36 वर्षमा केही पनि भएन भन्दा उहाँहरूसँग तथ्याङ्क पनि छैन, पढ्नु भएको छैन। उहाँहरूलाई कस्तो भ्रम कस्तो छ भने आफूले बुझेको देखेको कुरा चाहिँ मात्रै सत्य हो, त्योभन्दा पर सत्य केही छैन भने यस्तो खालको चाहिँ नि भ्रममा उहाँहरू हुनुहुन्छ र भ्रम सिर्जना गर्न खोजिरहनु भएको छ अल्गोरिदम र सामाजिक सञ्जालका माध्यमबाट। त यो हामीले चिर्नुपर्दछ, यो हामीले चाहिँ तोड्नुपर्दछ।
यो भाष्य जो स्थापित भएको छ। हजुर।
त्यसैले हो स्वाभाविक रूपमा सबैभन्दा ठुलो कुरा त हामीले यो 35-36 वर्षमा होइन नेपाली जनतालाई प्रजाबाट रैतीबाट नागरिक बनाए होइन, सबभन्दा ठुलो उपलब्धि त्यही हो नि त। हाम्रा कोही पनि अब महाराजा छैनन्, कोही पनि मालिक छैनन्, आफ्नो मालिक आफै भएका छौँ होइन।
अह।
हामीले हाम्रा मौलिक अधिकारहरूलाई, नैसर्गिक अधिकारहरूलाई होइन, मानव अधिकारहरूलाई चाहिँ स्थापित गरेका छौँ। दह्रोसँग हामीले चाहिँ संवैधानिक व्यवस्था गरेका छौँ। सानो उपलब्धि हो यो, सयौँ वर्षदेखि लड्दै होइन र चाहिँ प्राप्त गरेको उपलब्धि हो नि त यो। 35-36 वर्षको दौरानमा यो काम भएको छ। त्यसपछि हामीले अझ त्यो 35-36 वर्षलाई अझ चाहिँ हामीले अलिकति चाहिँ डिभाइड गर्ने हो भने त, हेर्ने हो भने त के भयो त चाहिँ 46देखि 51सम्म अलिकति होइन भयो, 51-52 पछि त फेरि मुलुक सशस्त्र युद्धमा गइगयो 62सम्म होइन। त्यसले अलिकति मुलुकलाई चाहिँ अलिकति चाहिँ विकास निर्माणका हिसाबले थोरै ब्याक गर्यो। 62-63देखि चाहिँ 72सम्म त हामी संविधान बनाउने काममा लाग्यौँ होइन। र आर्थिक चाहिँ रूपान्तरण, हामी आर्थिक विकास चाहिँ सामाजिक रूपान्तरण आर्थिक उन्नतिका लागि लागेको त 72 पछि नै हो, संविधान बनेपछि। यो 8-10 वर्षमा हेर्ने भने अझ धेरै चेन्ज भएको छ नि है। त्यसैले मूल काम गरेको त अझ यो 8-10 वर्ष हो। त्यसैले चाहिँ सहज 35 वर्ष थिएनन् ती 35 वर्ष पनि, त्योभित्र पनि त धेरै लडाइँ लड्नु परेको छ अधिकारका लागि होइन, चाहिँ नि लोकतन्त्रका लागि, चाहिँ रैतीबाट नागरिक बनाउनका लागि लडाइँ लड्नु परेन। 62-63 आन्दोलन त्यहीँ बिचमा भयो होइन। त्यसैले मधेस आन्दोलन भयो, यत्र ठुल्ठुला चाहिँ नि आन्दोलनहरू मुलुकले बेहोर्नु पऱ्यो त भन्दा यो 35 वर्ष धेरै भयो। तर त्यसका बावजुद पनि यति धेरै उपलब्धि हासिल भएको छ। तर यद्यपि हाम्रो अब ग्लोबलाइजेसन भयो हेर्नुहोस् होइन, टेक्नोलोजीले आइटीले चाहिँ नि पुरै मान्छे आइटीको युगमा प्रवेश गरे त हाम्रा अपेक्षाहरू, हाम्रा चाहिँ नि महत्त्वाकाङ्क्षाहरू बढे होइन। हामी चाहिँ अमेरिकाको जीवनशैली अथवा अमेरिकाको जस्ता सिस्टम, अमेरिकाको जस्तो चाहिँ नि जीवनशैली, उनीहरूको जस्तो चाहिँ नि आय आर्जन हामीले हाम्रो यहाँ बसेर कल्पना गर्न थाल्यौँ। त यो त अमेरिकाले चाहिँ आज ओभरनाइट अमेरिका बन्यो हो र युरोप चाहिँ ओभरनाइट युरोप अथवा जापान चाहिँ ओभरनाइट बन्यो होइन नि, समय लाग्छ, it takes time. भन्दा नेपालमा पनि समय लाग्ला नि त। तर तुलनात्मक रूपमा मलाई चाहिँ के लाग्छ भने अरूभन्दा हामी छिटो विकास गर्न सक्थ्यौँ होइन, तर त्यहाँ चाहिँ काहीँ न काहीँ अलिकति कमी कमजोरी त भयो नै, फेरि कमी कमजोरी काहीँ पनि भएन भन्ने होइन होइन। जस्तो काहीँ सुशासनका सन्दर्भमा, डेलिभरीका सन्दर्भमा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा हामीले अपेक्षित ढङ्गले परिणाम हासिल गर्न सकेनौँ, सत्य कुरा हो। तर त्यसको मतलब केही पनि भएन होइन, केही पनि चाहिँ यो बिचमा भएन भन्ने जुन खालको न्यारेटिभ बनाउनु खोजे यो चाहिँ गलत हो र यो चाहिँ उनीहरूले अब यसको आज परिणाम भोग्नुपर्छ उहाँहरूले।
हामी संसदकै छलफल गर्दै थियौँ। संसदमा चाहिँ यहाँहरूले जस्तै जनताका जल्दा बल्दा विषयहरूलाई जुन मात्रामा चाहिँ उठान गर्नुपर्थ्यो, जसरी सुकुम्बासीहरूलाई अहिले बर्खाको समय छ, बर्खा आउँदैछ भन्ने थाहा थियो, तर चाहिँ डोजरमा बस्ती लगेर विस्थापन गरियो, होल्डिङ सेन्टरमा लगेर राखियो, तर त्यहाँ पनि डुबान भयो। हुँदाहुँदा सरकारले चाहिँ 24 घन्टे अथवा चाहिँ केही समय अवधि दिएर सर्टेन रकम लिएर तपाईँहरू चाहिँ आफ्नै बन्दोबस्तीतिर जानुहोस् भन्ने कुराहरू ल्यायो। त्यसपछि आएर थुप्रै भनौँ न यो सरकार आइसकेपछि पनि आत्मदाहका कुराहरू होइन, सुशासनको पक्षमा कामहरू हुन नसकेको सन्दर्भमा जसरी यहाँहरूले चाहिँ जोरदार रूपमा जनताका आवाज उठाउनु पर्थ्यो, त्यो त स्थापित गर्नु सक्नु भएन नि त।
तपाईँले ठिकै भन्नुभयो, हाम्रो कोसिस जारी छ। दुईवटा कारण यसमा हुनसक्छ। एक त हामी संसदमा अब सङ्ख्यात्मक हिसाबले अलिक थोरै भएका कारणले हाम्रो आवाज मसिनो भएको हुनसक्छ, विषय उठाएका छैनन्। जस्तो सुकुम्बासीका सन्दर्भमा अरू जे जति अहिले देशका चाहिँ जुन अहिलेका समसामयिक विषयहरू हुन् होइन, आवश्यकताका विषयहरू हुन्, यस विषयमा हामी चुप लाएर बसेको, उठाउँदै नउठाएको, यसमा अनदेखा गरेको भन्ने त होइन, तर हाम्रा आवाजहरू मसिनो भएको हुनसक्छ एउटा। अर्को कुरा चाहिँ अर्को एक्ज्याक्टली त्यति मात्र हो त,
किनभने नागरिकहरूले हेर्नु, सुकुम्बासी नै 4-5 जना आत्महत्या र त्यो कारणले हत्या के अरे मृत्यु गम्भीर विषय छ नि त।
भइसक्यो, धेरै विषयहरू छन्। अर्को कुरा चाहिँ अब अहिले पनि कतिपय के छ भने हेर्नुहोस्, अहिले पनि यो सामाजिक सञ्जालको प्रभावका कारणले, अर्को अल्गोरिदमका कारणले हाम्रा कुराहरूलाई अझै पनि होइन तोडमोड गर्ने अथवा चाहिँ विभिन्न ढङ्गले गलत व्याख्या गर्ने र चाहिँ सत्ता पक्षले जे गरे पनि ठिक छ भन्ने खालको अथवा बालेन रवि होइन भन्ने जुन प्रकारको बन्या छ यो अल्गोरिदमका कारणले, त्यसका कारणले पनि अलिकति कम सुनिएको हुनसक्छ भन्ने लाग्छ। तर यद्यपि हामी विषयका हिसाबले, विचारका हिसाबले, मान्यताका हिसाबले स्पष्ट छौँ र हामी अझै सशक्त बनाउने कोसिस गर्छौँ, अझै पनि सशक्त बनाउने कोसिस गर्छौँ। हामी त्यहाँ सङ्ख्यात्मक हिसाबमा कमजोर भए पनि हाम्रो गुणात्मक उपस्थिति छ भन्ने हाम्रो बुझाइ हो। त्यसलाई अझै पनि निखार्ने, अझै पनि त्यसलाई सशक्त ढङ्गले प्रस्तुत हुने, सदनमा जनताका मुद्दाहरूलाई, जनताका आवाजहरूलाई उठान गर्ने, सरकारलाई चाहिँ खबरदारी गर्ने, जिम्मेवार बनाउने, जवाबदेही बनाउने, सरकारलाई गलत बाटोबाट हिँड्न रोक्ने, त्यो ढङ्गले हाम्रो प्रस्तुति हुन जरुरी छ। हामी त्यो गर्छौँ।
यो अहिलेको राजनीतिक घटनाक्रम अहिले जुन बिन्दुमा आइपुगेको छ, यसको जग चाहिँ जेनजी आन्दोलनसँग सम्बन्धित छ। भाद्र 23 र 24 को यहाँले विद्रोह पक्कै पनि सम्झिनुभयो। त्यतिखेर यहाँहरूको दलले नै सरकारको नेतृत्व गरेको थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन विद्रोह भयो, हामीले 35 वर्षको अहिले यहाँले थुप्रै विषय पनि राख्नुभयो र जो रासोपा लगायतको भाष्य 35 वर्षमा केही पनि भएन भन्ने कुराहरू उहाँहरूको छ र हामीले चाहिँ राजनीतिक परिवर्तन गऱ्यौँ, हामीले चाहिँ सामाजिक परिवर्तन गऱ्यौँ, इन्डेक्समा हेर्दाखेरि विभिन्न चाहिँ तथ्याङ्कमा हेर्दाखेरि त प्रगति नै भएको छ भन्ने यहाँहरूको कुराहरू भयो। तर भाद्र 23 र 24 मा नेपाली समाज त विद्रोह गर्न तयार रहेछ नि त, यो कुरालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
समाजले विद्रोह गरेको त म भन्दिनँ, नेपाली समाजले, सिङ्गो देशले विद्रोह गरेको होइन। केही मान्छेहरूले अब सामाजिक सञ्जालको प्रभावले एउटा यस्तो न्यारेटिभ बनायो कि केही त्यसमा सच्चाइ पनि छ। जस्तो मैले अघि पनि भने, हामीले जनताको अपेक्षा अनुरूपको अवस्थामा परिवर्तन ल्याउन नसकेकै हो, होइन। तर 10% त्यो हो भने 90% त्यसलाई अल्गोरिदमका आधारमा, सामाजिक सञ्जालका आधारमा एउटा भाष्य स्थापित गर्ने काम गर्यो। निराशामा खेल्ने, होइन, कमी कमजोरीमा खेल्ने, चाहिँ विषयवस्तुलाई तोडमोड गरेर एकदम भ्रम सिर्जना गर्ने काम त भएकै हो नि त, होइन। जस्तै तपाईँ मान्नुहोस् न, त्यो बेलामा अब आत्मदाह त्यो बेला पनि गरे हो नि त मान्छेले, होइन। त्यसलाई के भने राज्यको असफलतासँग जोडेर विद्रोही बनाउने, निराशा सिर्जना गर्ने, मान्छेलाई चाहिँ होइन असन्तुष्ट बनाउने काम भयो। अब अहिले आत्मदाह गरेर गर्दा चाहिँ मान्छेको मानसिक चाहिँ के अरे समस्याहरू भनेर भन्न थाल्यो त भन्दा काहीँ न काहीँ मान्छेका बुझाइमा, मान्छेका चाहिँ हेराइमा, गराइमा त त्यो खालको चाहिँ भिन्नता त देखियो नि त,
समस्या, रोग, उहाँहरूले भनेको त गलत हो
होइन, त्यो हो नि त। त्यस कारण त्यो कुरा त्यो बेला भएर अब त्यसलाई चाहिँ राज्यले बुझ्न सकेन भन्छु म त। त्यो बेला बुझ्न सकेन, मान्छेका चाहिँ असन्तुष्टिहरूलाई यसरी यसरी चाहिँ प्रयोग गरिँदैछ, इमोसनल ब्ल्याकमेल भनौँ न, असन्तुष्टिमाथि चाहिँ खेल्ने र अत्याचार गर्ने काम भइराखेको छ भन्ने राज्यले सिरियसली लिनु पर्थ्यो भन्ने लाग्छ मलाई। त्यो लिन नसकेको हो। तर यद्यपि अब चाहिँ सरकारले कतिपय अब गर्नुपर्न सक्ने, गर्न सक्ने, गर्नुपर्ने कामहरू लिन सक्ने चाहिँ निर्णयहरू, होइन, जिम्मेवारीहरू त अब त्यो नसकेको पनि त होला। त्यो चाहिँ दुई हातले ताली त बज्दैन नि, होइन।
नेपाली जुन आन्तरिक पक्ष हो त्यहाँ जस्तै यहाँहरूको पार्टी र मुख्य गरी संसदको पहिलो दिन जो यहाँहरूको संसदीय दलको नेताले सम्बोधन गर्नुभएको थियो त्यसलाई चाहिँ वैदेशिक प्रभाव मुख्य गरी अलि भूराजनीतिकसँग जोडेर ल्याउनु भयो। त्यसमा नेपालका चाहिँ महत्त्वपूर्ण संस्थाहरू बेसिकल्ली नेपाली सेनाको विषयमा पनि त्यो कुराहरू जोड्नुभयो। त्यो आन्तरिक पक्ष प्रधान हुन्छ होइन र कुनै पनि वस्तुको चाहिँ भनौँ न परिवर्तनको लागि?
अब यसमा मैले अहिले धेरै कुरा भन्न त्यति वाञ्छनीय हुँदैन। धेरै कुरा अब दलको नेताले भनिसकेपछि त्यो पार्टीको कुरा नै हुन्छ। तर म यति भन्छु, अब चाहिँ धेरै कुरा समयले बताउला के थियो के रहेछ भन्ने कुरा देखाउँदै पनि आइराखेका छ, पुष्टि हुँदै पनि आइराखेका छन् घटनाक्रमहरू, विषयवस्तुहरू, कसको भूमिका के थियो भन्ने कुरा, होइन। अझै पनि ती नेपथ्यबाट त्यस्ता पात्रहरू, त्यस्ता चिजबिजहरू बाहिर स्टेजमा आउने क्रम जारी छ।
यहाँहरूले भनेको सही भए पनि भनी यहाँहरूले भनेको विषय सही हो भने पनि त्यो खालको वातावरण दिने रोल प्ले त तत्कालीन सरकारको नेतृत्व गर्ने तत्कालीन पार्टीहरू नै त देखियो नि त।
त्यस्तो मात्र छैन, धेरै त्यो त चाहिँ रूप पक्ष मात्रै हो, सार पक्ष धेरै फरक छ।
धेरै फरक छ। ग्लोबल फोर्सेसहरूले जुन प्रकारको आफ्नो चाहिँ भेस्टेड इन्ट्रेस्ट हामीमाथि छ, उहाँहरूको हाम्रो देशमाथि, त्यसमा केही क्यारेक्टरहरू, केही चाहिँ व्यक्तिहरू परिचालित भएकै छन्, केही फोर्सेसहरू, यहाँका डोमेस्टिक फोर्सेसहरू, त्यसले चाहिँ पारेको प्रभाव हो भन्छु म,
74मा नेपाली अहिलेको नेपाली कम्युनिस्ट पार्टी
पारेको प्रभाव। केही न केही त अब हाम्रा इन्टरनल कारणहरू पनि हुने भए होइन, त्यसलाई चाहिँ एक्जाजरेट गरेर, त्यसलाई चाहिँ एकदम धेरै म्याग्निफाई गरेर चाहिँ जसरी गर्यो त्यसमा अब कुन कुन शक्ति कस्तो खालको इन्ट्रेस्ट थियो भन्ने कुरा त्यो प्रमाणित हुँदै पनि आइराखेको छ, फेरि हुँदै जानेछ।
अह अह
यहाँहरू सबैले बुझ्नुहुन्छ। अब अहिले मैले किन त्यहाँतिर धेरै जानु होइन, क्रमशः त्यो देख्दै जान्छ, देखिँदै जान्छ, पुष्टि हुँदै जान्छ।
अहिले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले यहाँहरूले प्रदेशमा चाहिँ सत्ता साझेदारी गरिराख्नु भएको छ। विगतमा फर्किने हो भने 74मा यहाँहरू चुनावी तालमेल हुँदै पार्टी एकतासम्म जानुभयो, जनताले 2/3 नजिकको मत पनि दिएको हो होइन। त्यतिखेरको जनमतको अवमूल्यन गर्नुका कारणले हामीले अहिले यो परिणाम र यो खालको अभिगत भोग्नु परेको भन्ने अनुभूति अथवा त्यो एउटा रियलाइजेसन चाहिँ कतिको देख्नुहुन्छ पार्टी पङ्क्तिमा, नेतृत्वमा, एज अ कम्युनिस्ट पङ्क्तिमा पनि?
अब अहिलेको सत्ता समीकरण प्रदेश तहमा गरिएको त त्यो त परिस्थितिको आवश्यकता उपज हो भन्ने ठान्छु म होइन, त्यो विकल्प नभएर पनि हो। अब त्यो सबैले गर्नुपर्छ, गरिन्छ, गर्नुपर्दछ। अब हुनुपर्ने जति चाहिँ भएको छैन जस्तो ठान्छु म पनि है। त्यो खालको चाहिँ फिलिङ्स, त्यो खालको चाहिँ अनुभूति होइन। अब मान्छेले अब अहिले पार्टी एकतासम्म कुराकानी गरिरहेका छन् नि होइन। नेपाली जनताले नेपालको कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई सबभन्दा बढी विश्वास भरोसा गरेको हो होइन, अहिले पनि गर्छ भन्ने ठान्छु म।
अह
तर त्यसलाई हामीले जोगाउन नसकेको हो। अब त्यसमा हाम्रा प्रवृत्ति, हाम्रा चाहिँ कतिपय चिन्तनहरू, सोचहरू, कार्यशैलीहरू जिम्मेवार छन् भन्ने ठान्छु म होइन। नेतृत्वमा रहेका मान्छेका सबैका, जसरी जुन वर्गसँग, जुन चाहिँ समुदायसँग, जुन तहको जनतासँग हामी जोडिनुपर्ने र उनीहरूको बृहत्तर हितका लागि हामीले सोच्नुपर्नेमा हामी कहाँ चाहिँ चुक्यौँ भन्ने कुरा त्यो आत्मसमीक्षा गर्ने विषय होला नि त। त्यसैले अहिले चाहिँ अब फेरि सत्ता समीकरण प्रदेश तहमा गर्ने भनेको छ। अब यो अहिले चाहिँ पार्टी एकताको तहसम्म जान्छ भन्ने त मलाई लाग्दैन, तर चाहिँ अब कालान्तरमा भविष्यमा चाहिँ अगाडि बढ्दै जाँदा होइन, सबैले आवश्यकता महसुस गर्दै गए, सचिँदै गए, एजेन्डाहरू, राजनीति, विचार, कार्यदिशा, कार्यनीतिहरू सबै मिल्दै गयो भने चाहिँ बृहत्तर चाहिँ वाम लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिन हुँदैन र उभिन सक्दैनन् भन्ने सम्भावनालाई त नकार्न सकिने कुरा पनि भएन। तर अब अहिले सत्ता समीकरण गरेका छन्, अब यसलाई विभिन्न ढङ्गले मान्छेले बुझेका छन्, तर अब व्यवहारले, कार्यशैलीले चाहिँ यसलाई पुष्टि गर्दै लैजानुपर्छ कि यो आवश्यकता थियो र फेरि पनि कम्युनिस्टहरू चाहिँ जनताको मसिया हुन् होइन, लोकतन्त्रका चाहिँ पर्याय हुन्। यो देशको राष्ट्रियता, लोकतन्त्र, जनजीविकाका सवालमा कम्युनिस्टहरूको आवश्यकता छ, कम्युनिस्ट आन्दोलनको औचित्य छ। विभेदहरूको अन्त्य, वर्ग होइन, वर्गहरूको अन्त्य, चाहिँ विभिन्न अन्याय, अत्याचार, शोषण, उत्पीडनहरूको, दमनहरूको अन्त्य गर्नका निमित्त र समतामूलक समाज निर्माण गर्नका निमित्त कम्युनिस्टहरू आवश्यक छन् भन्ने कुरालाई चाहिँ हामीले अब हाम्रा व्यवहारबाट, कार्यशैलीबाट होइन, हाम्रा चाहिँ जनतासँगको हाम्रो सम्बन्धबाट हामी त्यसलाई पुष्टि गर्दै लैजानुपर्छ भन्ने ठान्छु म।
प्रदेशको अहिलेको बजेटको सन्दर्भमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको अलि बेमेल देखियो। त्यो प्राविधिक कारणलाई देखाएर गठबन्धन टुटाउने र अहिले फेरि कम्युनिस्टहरू बिचको सहकार्यको स्थिति चाहिँ बन्यो। यसमा यहाँहरूले बरु आफू सरकार बाहिरिने तर चाहिँ अरू खालको चाहिँ गतिविधिमा नजाने लगायतका विषयहरू गर्न सकिन्थ्यो नि त। किन बाहिर सन्देश त कस्तो गयो भन्दाखेरि माथि केन्द्रमा पनि बिग्रिएर विद्रोह भयो र त्यो खालको स्थिति बन्यो, प्रदेशमा पनि सुध्रेनन् भन्ने सन्देश चाहिँ अलि मूल रूपमा गएको छ। यहाँहरूले भने जस्तै सामाजिक सञ्जाल र एल्गोरिदम फ्याक्टरको कुरा गर्ने हो भने त्यसलाई अलि नेतृत्वले सुझबुझपूर्ण ढङ्गले निर्णय लिनु पर्थेन र?
हो, त्यो त हो। अब तल अब बाहिर एमाले पनि अब नेपाली कम्युनिस्ट पार्टी पनि बाहिर बस्दा सरकार कसले चलाउनु त्यो तल त्यसै छोड्नु त भएन नि त। त्यो त जिम्मेवार पोलिटिकल पार्टी, जिम्मेवार पोलिटिकल कल्चरभित्र परेन नि। बरु त्यहाँ गएर चाहिँ अब जनताको लागि कसरी डेलिभरी दिने, जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्ने, होइन, जनतामुखी कसरी हुने भन्ने विषयमा पो अब सोच्ने होला त। त्यो चटक्कै सर्लक्कै छोडिदिएर अब ल गर भन्ने कसलाई गर्नु दिने त त्यहाँ? कसैले कसैले त सरकार चलाउनु पर्ला नि त, कि कङ्ग्रेस अब एमाले मिल्नु पर्ला। समस्या भयो धेरै ठाउँमा, अब त्यो त्यहाँका कार्यशैलीहरूमा बजेटमा समस्या आएपछि नयाँ ढङ्गले तिनटै पार्टी मिलेर जाउँ त भन्दाखेरि अब कङ्ग्रेसले मानेन होइन। त्यसो भन्दा त जे जति सम्भव हुन्छ त्यति मिलेर जान पर्यो।
तिनटै पार्टी मिल्ने कुरा पनि अघि यहाँले भने जस्तै त्यहाँ त विपक्षी प्रतिपक्षी विहीनताको स्थिति थियो, एउटा शून्यता त क्रिएट हुने भयो नि त।
त्यो पनि ठिक छ,
कङ्ग्रेसले भनेको पनि अन्यथा त होइन नि त।
ठिक छ। त्यसो भन्दा त त्यही कसैले कसैले सरकार त चलाउनु पर्यो नि।
भनेको यसमा कस्तो भने सङ्घीयतामाथि एकातिर यहाँहरूले प्रहार भइरहेको छ भन्नुभएको छ। अहिले जुन लार्जेस्ट शक्तिको रूपमा आएको रासोपाले यो कन्स्टिट्युसन र यसका फन्डामेन्टलहरूलाई चाहिँ एक्सप्लोइट गर्न खोजेको छ भन्ने आरोप पनि लाउनु भएको छ। तर प्रोमिनेन्टली हामीले गरेको काम चाहिँ सकारात्मक हो, निकास हो भन्ने कुरा त हाबी हुन सकेन नि त।
तपाईँले ठिकै भन्नुभयो। हामीले चाहिँ प्रदेशमा जुन प्रकारको ढङ्गले प्रदेशको आवश्यकता महसुस गराउनु पर्ने व्यवहार र कार्यशैलीका आधारमा त्यो रेसियोमा चाहिँ स्थापित हुन नसकेको सत्य हो।
अह
तर त्यसो हुँदैमा फेरि त्यो गलत छ भन्ने ठाउँमा चाहिँ पुग्नु हुँदैन, त्यो गर्नुपर्छ, हामीले सच्याउनुपर्छ, सच्याउनुपर्छ होइन। र हामीले त्यो मान्यतालाई, त्यो जनताका अधिकारहरूलाई, जनताको चाहिँ नि घर नजिकको सरकारलाई, जनताका अधिकारहरूलाई स्थापित गर्ने गरी हामी लाग्नुपर्छ। त्यसमा त छुट छैन, अब भाग्ने पनि छुट छैन होइन। पार्टीहरूलाई अब आरोप प्रत्यारोप गरेर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने पनि छुट छैन। कमी कमजोरीहरूको जिम्मेवारी लिन पऱ्यो होइन, सचेर चाहिँ अगाडि बढ्नु पऱ्यो र जिम्मेवारी वहन गरेर अगाडि बढ्नु पऱ्यो। त्यसको के विकल्प छ त?
यहाँहरूको आन्तरिक पार्टीमा छलफल गर्ने हो भने अहिले त्यति भनौँ न नेतृत्वको विषय चाहिँ अलि मत्थर भएको छ। अलि अगाडि नेतृत्वको परिवर्तनका कुराहरू पनि आएको थिए। हालसालै एउटा समाचार के आएको छ भने पूर्व अखिलका चाहिँ नेतृत्व तहमा भएका साथीहरूले चाहिँ एमालेको नेतृत्व चाहिँ भनौँ न फेरबदलका कुराहरूलाई जोड दिनु भएको छ। तपाईँ पनि अखिलको पूर्व नेतृत्व नै हुनुहुन्छ, विद्यार्थी आन्दोलनको यहाँले लामो समय नेतृत्व नै गर्नुभयो। यहाँको बुझाइ के हो? केपी ओलीको विकल्प एमाले दिन सक्छ कि सक्दैन?
होइन, एमाले किन नसक्नु? एमाले नसक्ने भन्ने कुरा आउँदैन, सबैको विकल्प दिन सक्छ, तर समय आएपछि हुन्छ सबै कुराको। समय, विधि, प्रक्रिया, आवश्यकताका आधारमा हुने हो। कुनै पार्टीमा कोही पनि मान्छे, कोही पनि व्यक्ति होइन, अझै अमर अझै हुन्छ, अमर हुन्छ, एकदम चाहिँ कहिले पनि उसको विकल्पमा सोच्न सकिँदैन भनेर नेपाल एमाले जस्तो कम्युनिस्ट पार्टीमा त्यो परिकल्पना गर्न सकिँदैन। तर म के भन्छु भने अब पुनर्गठन र निर्वाचनको समीक्षा गर्ने भनेर त पार्टीको सचिवालयले नै ओपन गर्यो नि त विषय। त्यसकारण विभिन्न तहमा विभिन्न ठाउँमा भए त्यसैमध्येको अब पूर्व अखिलका ल्याउँदैछ, छलफल भइरहेको छ।
त्यो कार्यदलले पनि समीक्षा प्रतिवेदनहरू ल्याएन नि त।
त्यसै अन्तर्गत पूर्व अखिलका साथीहरूले पनि समीक्षा गरे होलान् होइन, पुनर्गठनको विषयमा आफ्ना कुरा राखे होलान्, त्यसलाई अन्यथा लिने कुरा पनि भएन। र जहाँसम्म अब
यहाँहरूमाथिको एउटा मैले यहाँलाई थप प्रश्न,
एमालेको कुरा के हो भने एमाले यथास्थितिबाट पनि चल्दैन
व्यक्ति रक्षा चाहिँ कुनै विचार होइन भन्ने प्रश्न त यहाँहरूलाई कडा रूपमा उठेको छ नि त।
होइन, ठिक छ। व्यक्ति पनि तपाईँको पार्टी विचार भनेको चाहिँ पार्टी विचार आन्दोलन भनेको त फेरि व्यक्तिमा पनि त निर्भर हुन्छ नि होइन, भन्ने हो, व्यक्तिमा पनि निर्भर हुन्छ।
निरपेक्ष भएन, व्यक्ति व्यक्तिले बन्ने हो।
त्यस कारण यसलाई चाहिँ सापेक्ष रूपमै बुझ्नुपर्छ, सापेक्षतामै बुझ्नुपर्छ। निरपेक्ष रूपमा व्यक्ति पनि केही होइन भन्ने पनि होइन, अथवा विचार पनि केही होइन भन्ने पनि होइन, सबै कुराको संयोजन हो नि त। व्यक्तिको, विचारको होइन, मान्छेको इच्छा शक्तिको है, सबै कुराको संयोजन हो यो आन्दोलन भनेको। त्यसैले व्यक्तिको पनि भूमिका हुन्छ। त्यसैले यतिखेर एमाले यथास्थितिमा रहेको एमाले फेरि चाहिँ पुनर्जीवन प्राप्त गर्छ र अहिलेको जनताको फेरि प्रमुख पार्टी बन्छ भन्ने त म कसैलाई पनि छैन विश्वास होइन। तर एमालेलाई चाहिँ नयाँ ढङ्गले नयाँ उचाइमा पुर्याउनुपर्छ, नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा त सहमत छन्, सबै सहमत छन् भन्ने लाग्छ मलाई। तर त्यसको सन्दर्भ चाहिँ के हो भने एउटा व्यक्ति मात्र परिवर्तन गरेर पुनर्गठन हुन्छ त अथवा एमाले पुनर्जीवित हुन्छ त भन्दा त्यो पनि होइन फेरि होइन। एमालेको चाहिँ अब नेता कार्यकर्ताको जीवनशैलीको कुरा होला, कार्यशैलीको कुरा होला, आचरणका कुरा होलान् होइन, तपाईँको चाहिँ त्यसपछि सङ्गठनको संरचनाका कुरा होलान्। हाम्रो सङ्गठनको संरचना पनि परिवर्तन, व्यवस्था परिवर्तनको बेलाको जुन प्रकारको सङ्गठनको संरचनाको हामीसँग व्यवस्था छ त्यही व्यवस्था अहिले छ। जस्तो कि सङ्गठन भने त माध्यम हो नि त, साधन हो नि, साध्य होइन नि होइन। साधन त तपाईँ साध्यलाई चाहिँ सहयोग पुग्ने गरेको साधन निर्माण गर्नुपर्छ। जस्तो तपाईँ रुख काट्न बन्चरो प्रयोग गर्नुहुन्छ होइन, तर तरकारी काट्न पनि तपाईँले त्यो धार त छ त्यसको, काट्ने चिज त हो भन्दैमा तरकारी काट्न पनि बन्चरो प्रयोग गर्नुभयो भने होइन तपाईँको साध्य, तपाईँको उद्देश्य पुरा हुन्छ त
अह अह
होइन। काट्न त काट्ला, तर त्यो चाहिँ सभ्य शोभायमान अथवा चाहिँ ठिक परिणाम त्यसले दिन्छ त दिँदैन नि। एकचोटि होला, सधैँभरि हुन्छ त हुँदैन नि। त्यसैले तरकारी काट्न त चक्कु नै प्रयोग गर्नु पर्यो त भन्दा अहिले हामीले व्यवस्था परिवर्तन गर्ने बेलामा जुन प्रकारको सार्वजनिक संरचना हामीले बनाएका थियौँ, परिकल्पना गरेका व्यवस्था गरेका छौँ, त्यही प्रकारको सार्वजनिक संरचना अहिले पनि छ अवस्था परिवर्तनको बेलाको। त्यो बेलामा चाहिँ के थियो, हामीले ढुङ्गा मुढा गर्ने, जसले बढी विरोध गर्न सक्यो, जसले होइन चिच्याएर भन्न सक्यो, विरोध गर्न सक्यो, त्यो मान्छे नेता हुने, त्यो खालको चाहिँ होइन सङ्गठनको चाहिँ नेतृत्व गर्ने थियो। अब अहिले त्यो स्थिति होइन नि त। अहिले त हामीले अवस्था परिवर्तन गर्नु छ, नयाँ इनोभेसन चाहिएको छ, नयाँ चाहिँ हामीलाई क्रिएसन चाहिएको छ, नयाँ चाहिँ होइन तपाईँको चाहिँ अब हाम्रो नयाँ नयाँ विचार, नयाँ नयाँ आइडियोलोजी चाहिएको छ। टेक्नोलोजीको हामी आइटीको दुनियाँमा आइसक्यौँ। त त्यही किसिमको सङ्गठन, त्यही किसिमका चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ होइन विचार चाहिँ शैली उत्पादन गर्नु पऱ्यो नि त हामीले है। त्यसै त्यो अनुसारको हामीले नीति बनाउनु पऱ्यो भन्दा नीतिमा पनि अलिकति हामीले चाहिँ केही न केही परिष्कृत गर्नु पऱ्यो, परिमार्जन गर्नु पऱ्यो, कार्यदिशाहरू बनाउनु होइन, त्यो किसिमले गर्नु पऱ्यो त भन्दा स्वाभाविक रूपमा अब लिडरसिप पनि के हो त भने त्यो जमेको कुवा जस्तो भयो क्या हाम्रो। एन्ट्री हुने बाटो छ, एक्जिट हुने छैन होइन। भनेपछि एउटा सर्टेन टाइमसम्म त जति आए पनि थाम्दै जान्छ, जब भरिन्छ नि, भरिएपछि त एन्ट्री एक्जिट नहुने त अब आउँदैन नि त होइन।
विधान महाधिवेशनमा यहाँहरूले नि एक्जिट त यहाँहरूले नि ब्लक गर्नुभयो त।
एक्जिट हुने ठाउँ नभएपछि त आउँदैन होइन, एक्जिट हुने ठाउँ नभएपछि त इन्ट्री भएन। अब भनेपछि जति पानी त्यहाँ कुवामा थियो त्यो थेग्रिराख्यो, नयाँ पानी पनि आएन, नयाँ पानी नआएपछि त थेग्रिराख्यो, थेग्रिँदै गएपछि त बिस्तारै त्यो फोहोर हुँदै जान्छ, खाना योग्य हुन छोड्छ होइन।
अह सड्यो।
त्यहाँ चाहिँ नि कीटाणुहरू जन्मिन थाल्छन्, के हुन थाल्छ, बेकार हुँदै जान्छ नि त। हाम्रो अहिले त्यही भएको। त्यस कारण हामीले अब एक्जिट र एन्ट्रीको पोलिसी बनाउनुपर्छ पार्टीमा है, जसले गर्दा फ्लो भइराखोस् होइन, खाना योग्य भइरहेको छ पानी, जम्छ पनि पानी होइन, जान्छ पनि अनि आउँछ पनि, खाना योग्य भइरहेको छ। त्यसैले त्यो हामीले गर्नुपर्ने छ। अहिले हाम्रो पार्टीमा भएको त्यो, त्यस कारण त्यो पोलिसीहरू हामीले बनाउनु पर्नेछ होइन। त्यसो हुँदा स्वाभाविक रूपमा त अनि एउटा अब पुरानो पुस्ता पनि स्वाभाविक रूपमा बिस्तारै चाहिँ क्रमिक रूपमा बिदा हुँदै जान्छ होइन।
अह
र हामीले के हो भने अब चाहिँ नयाँ पुस्ता स्थापित हुनुपर्छ भन्ने नाममा चाहिँ पुरानो पुस्तालाई चाहिँ पुरै अब के काम लाग्ने छैनन् भनेर अपमान गरेर होइन, त्यो भन्छ नि टाउको चाहिँ त्यो टुप्पी समातेर चाहिँ लखेड्नु चाहिँ त्यस्तो ठिक होइन भन्छु म। उनीहरूलाई चाहिँ स्वाभाविक रूपमा हस्तान्तरण गर्दै नयाँ पुस्तामा चाहिँ पार्टीलाई जानुपर्छ भन्ने म पक्षमा छु
अब हामी अलि अन्तिम अन्तिमतिर पनि आयौँ। सरकारका मन्त्रीहरूको गतिविधिहरूलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तै कतिपय ठाउँमा भनौँ न मन्त्रीहरूका अभिव्यक्तिहरू चर्चा र विवादको अलि शिखरमै भएको पनि देखिन्छ र सत्ताधारी सांसदहरू पनि विभिन्न ठाउँमा टिप्पणी गरेर चाहिँ ती विषयहरू विवाद भएका छन्। यो कुरालाई यहाँहरूले कसरी निहालिराख्नु भएको छ?
होइन। जोस जाँगर अब केही गरौँ भन्ने हुटुटी त देखिन्छ, तर विधि प्रक्रिया पनि अब त्यो अपरिपक्वता र अलिकति अनुभवहीनता, अज्ञानता देखिन्छ। जस्तो कस्तो भने तपाईँलाई म एउटा कुरा भन्छु नि, अब एउटा सत्य कुरा के हो भने हामी चाहिँ एकदम बिरामी भयो भने एकदम अनुभवी डाक्टर खोज्ने होइन, घर बनाउन अनुभवी इन्जिनियर खोज्ने होइन, अनि पोलिटिक्स चाहिँमा चाहिँ अनुभवी मान्छे चाहिँदैनन् र। अनि 3-4 वर्षमा चाहिँ प्रधानमन्त्री हुने, 5-6 महिनामा गृहमन्त्री, 2-3 महिनामा सांसद भएको छन्।
तपाईँले त संसदमै भन्नुभयो।
अनि पोलिटिक्स के हो, समाज के हो, यहाँका चाहिँ हाम्रा समस्याहरू के हुन् होइन, जनतासँगको सम्बन्ध के हो भन्ने कुरा राम्रोसँग नबुझिकन त्यसमा त परिपक्व मान्छे चाहिन्छ नि त।
एकजना संसदले त के भन्दै हुनुहुन्थ्यो भने यो लिपिया धुरा लिपुलेक कालापानी कहाँ पर्छ भन्दा म थाहा छैन भन्नुभयो।
कहाँ पर्छ होइन, यस्तो खालको स्थिति छ। त्यस कारण त्यस्तो चाहिँ त्यो खालको पङ्क्ति
भने नेपालको संसदको गरिमा र यहाँहरू टोटलकै एउटा लज्जाको विषय हो नि त, होइन र?
हो नि, त्यो खालको पङ्क्ति धेरै भएको हुँदा सरकारमा होइन, त्यस कारण चाहिँ त्यो परिपक्वता पनि नदेखिने होइन, त्यो पर्याप्त ज्ञान पनि नदेखिने, अनुभव पनि नदेखिने होइन, शिक्षा पनि नदेखिने। अब त्यसो भएको कारण त्यो हुटुटी चाहिँ र जोस जाँगरले मात्र काम गर्दो रहेछ नि त। अनि त्यो नभएपछि त्यहाँनिर हुटुटी र त्यो जोस जाँगर कहाँ जान्छ भन्दा अराजकतामा परिणत हुन्छ। अनि कहिले खुट्टा भाँच्ने कुरा हुन्छन्, कहिले काहीँ गाउँ सारिदिने कुरा हुन्छन् होइन, कहिले थुनिदिने कुरा हुन्छन्, कहिले काहीँ के गरिदिने कुरा हुन्छ, कहिले के कुरा हुन्छ। त्यो खालको चाहिँ नि अनि अराजकता र एक प्रकारको चाहिँ स्वेच्छाचारितामा र निरङ्कुशतामा चाहिँ परिणत भइराखेको छ त्यो जोस क्या, त्यो देख्छु म।
विशेषता त्यस्तो देखिन्छ।
यहाँले विद्यार्थी सङ्गठन मुख्य गरी अखिलको नेतृत्व गर्नुभयो, लामो समय कार्यरत रहनुभयो। यहाँहरूकै पालामा पिसिएल फेज आउटहरू भए, विश्वविद्यालयमा उच्च शिक्षा चाहिँ सेमेस्टर प्रणाली लागू भयो, केन्द्रीय समिति सचिवालय हुँदाको कुरा हो।
म नेतृत्वमा हुँदैन, म भर्खर भर्खर त्यो बेला सेन्ट्रल कमिटीमा थिएँ, म सेन्ट्रल कमिटीमा थिएँ होला त्यो बेलामा।
यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ? जस्तै त्यस कारणले गर्दाखेरि यो एब्रोड स्टडिजमा विद्यार्थीहरू
त्यो एउटा गम्भीर भुल थियो पिसिएल फेज आउट गर्ने कुरा चाहिँ, कमजोरी थियो त्यो। हामीले समीक्षा गर्दा चाहिँ त्यसले दुई तिनवटा काम गर्यो। एउटा त चाहिँ हामीले 11-12 को विकल्प दिनै सकेनौँ जतिखेर त्यो बेला चाहिँ होइन त्रिभुवन विश्वविद्यालयमा धेरै मान्छे पढ्न आउँथ्यो नि त, पिसिएल पढ्न आउँथ्यो नि। त्यसपछि त मान्छे बाध्य भएर +2 पढ्नु पऱ्यो। +2 चाहिँ अब हामीले जसरी भनेको थियौँ सरकारसँग जे सम्झौता भएको थियो, प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा साइन्स राख्ने, के गर्ने के गर्ने होइन, त्यो भयो।
अर्गनाइजेसन र पोलिटिकल अवेरनेसको त पहिलो खुड्किलो थियो नि त्यो।
एकातिर त्यो शैक्षिक हिसाबले पनि त्यति त्यो चाहिँ उपलब्धिमूलक हुन सकेन, पोलिटिकल हिसाबले पनि त्यो एकदम त्यो अब सबभन्दा बढी सिक्ने बुझ्ने राष्ट्रलाई समाजलाई त्यो उमेर हुँदो रहेछ क्या 15, 16, 17 को होइन, त्यो सिएल पढ्न आउने विद्यार्थीहरूको। त्यहाँबाट हामीले चाहिँ सङ्गठनहरूलाई चाहिँ निकालिदिएपछि त होइन त्यो विद्यार्थीहरू बिस्तारै अब चाहिँ देशबाट समाजबाट राजनीतिबाट विमुख हुँदै गयो। त्यस कारण त्यो चाहिँ राजनीतिक हिसाबले पनि एकदम धेरै ठुलो चाहिँ त्यो लस हो भन्छु म।
यहाँ आबद्ध हुँदाको अखिल, त्यसपछि आफू नेतृत्व गर्दै गर्दाको अवस्था र अहिलेको यो जुन वर्तमान सिचुएसन तपाईँले देख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ विद्यार्थी सङ्गठन र आन्दोलनका हिसाबले?
होइन, अहिले विद्यार्थी आन्दोलन अब हाम्रो भएको बेलामा त अब हामीले त विद्यार्थी आन्दोलनलाई त्यतिखेर विभिन्न परिस्थितिले गर्दा मैले नेतृत्व गर्ने बेलामा चाहे जतिको उचाइमा पुर्याउन त सकिएन, अझ धेरै उचाइमा पुर्याउन सकिन्थ्यो भन्ने ठान लाग्थ्यो मलाई होइन। किन भन्दा एकातिर कोभिड सोभिड पनि भयो नेतृत्व भएको बेला, अर्कातिर पार्टी एकताको झमेला पनि भयो। यावत कारणले गर्दा एजेन्डामा धेरै चाहिँ सङ्गठनमा विद्यार्थीका विद्यार्थी धेरै जाने परिस्थिति बन्यो, धेरै त्यो त भयो, तर तल तल विद्यार्थीमा जान पाएन नि त।
ठुलो पार्टीको नेता हुनुहुन्थ्यो नि त, ठुलो सङ्गठनको संयोजक त तपाईँ हुनुहुन्थ्यो।
अब एकताका नाममा बैठक पनि धेरै होइन गर्न सकिएन, एकता गर्ने नाममा माथि माथि मात्रै भइयो। फेरि कोभिड पनि त्यही बेला भयो, अब पार्टी पनि सरकारमा भयो। फेरि एउटा के फरक पर्दो र समस्या हुँदो रहेछ भने विद्यार्थी आन्दोलन भनेको आफैमा प्रतिपक्षी आन्दोलन हो होइन, प्रतिपक्षी आन्दोलनले प्रतिपक्षीको भूमिका खेल्छ क्या जहिले पनि। तर आफ्नो पार्टी सरकारमा भएको बेला चाहिँ त्यो आन्दोलनलाई अथवा त्यो सङ्गठनलाई चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ होइन। त्यो बेलामा चाहिँ अब पार्टीको सरकार, पार्टीको नेतृत्वमा सरकार थियो, झन्डै दुई तिहाईको त्यो पनि। अब त्यो हुँदा चाहिँ सडक आन्दोलनहरू अब धेरै गर्न नसकिने होइन, प्रतिपक्षी आन्दोलन धेरै गर्न नसकिने त्यो खालको परिस्थिति हुँदो रहेछ, त्यो भयो। त्यसले गर्दा गर्न सकेन। तर पनि हामीले नेतृत्व गर्ने बेलामा चाहिँ अखिलप्रतिको एउटा आकर्षण, एउटा विश्वास, भरोसा होइन थियो र चाहिँ आम विद्यार्थीहरू धेरै गोलबन्द हुने त्यो खालको स्थिति थियो। तर अहिले अलिकति कमजोर बनाएको छ विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठन कमजोर बनाएको छ।
शैक्षिक नीतिहरूको वास्तविक नेतृत्व गरिएन भन्ने त लाग्छ नि, किनभने विगतका समयहरूमा विद्यार्थी आन्दोलनले राजनीतिक व्यवस्था परिवर्तनकै नेतृत्वहरू गरेका थिए।
विद्यार्थी सङ्गठन
अब अहिले भारतकै पनि हेर्ने हो भने
हामीले शैक्षिक आन्दोलनको मुद्दालाई अलिकति उठाउनु खोजेका थियौँ। जस कारणले मैले त के भनेको थिएँ भने पछिल्लो समय शैक्षिक मुद्दा उठाउनुपर्छ होइन, शिक्षालाई निःशुल्क गर्नुपर्छ, सेवामूलक बनाउनुपर्छ, संविधानमा व्यवस्था गरिएका शैक्षिक प्रावधानहरूलाई व्यवस्थाहरूलाई होइन कार्यान्वयन गर्नका लागि दबाब सिर्जना गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कुनै पनि शैक्षिक संस्थासँग चन्दा नलिने, पैसा नलिने हामीले घोषणा गरेका थियौँ है।
अह अह
तपाईँलाई सम्झना होला, किन भन्दा त्यो कहिलेकाहीँ चाहिँ चन्दा लिने कुराले चाहिँ मुद्दा चाहिँ साटिन्छ भन्ने त्यो होइन, मुद्दा साटिन्छ भन्ने त्यो डरले हामीले चाहिँ अब यो शैक्षिक संस्थाहरूसँग, यो चाहिँ शिक्षा व्यापार गर्नेहरूसँग पैसा नलिने, चन्दा नलिने, हामी बरु जे गरी हुन्छ हाम्रो सङ्गठन चलाउँछौँ भन्ने हिसाबले हामी त्यो पनि प्रयास गरेका थियौँ।
अह समन्वय हुन्छ।
तर भने नि मैले अब सङ्गठनको एकता, त्यसपछि कोभिड यावत कारणले गर्दा धेरै एजेन्डाहरूमा काम गर्न नसकेको सत्य हो, धेरै गर्न सकिन्थ्यो भन्ने लाग्छ। तर पनि सङ्गठनलाई चाहिँ चलायमान बनाउने कुराका सन्दर्भमा, सङ्गठनलाई चाहिँ एक खालको भाइब्रेसन गर्ने होइन, आन्दोलन उठाउने कुराका सन्दर्भमा, लोकतन्त्रका पक्षमा, सामाजिक जनजीविकाका पक्षमा होइन, सामाजिक न्यायका पक्षमा, राष्ट्रियताका पक्षमा आन्दोलन चाहिँ हामीले सशक्त ढङ्गले सञ्चालन गरेकै हो त्यो बेलामा पनि। अब अहिले चाहिँ अब एकदम अब यो खास गरी भदौ 23-24 पछि चाहिँ विद्यार्थी सङ्गठन कमजोर भएर नै त्यो चाहिँ त्यहाँ गएको भन्छु म, नत्र चाहिँ त्यस्तो हुँदैन थियो। विद्यार्थी सङ्गठन बलियो भएको हुन्थ्यो, विद्यार्थी सङ्गठन नै सबै विद्यार्थीको होइन, नेता सङ्गठनका रूपमा विद्यार्थी सङ्गठन हुन सकेका भए चाहिँ भदौ 23-24 को आन्दोलन त्यो ढङ्गले अगाडि बढ्थ्यो अथवा त्यो ढङ्ग त्यहाँ पुग्थ्यो, त्यति पर पुग्थ्यो भन्ने मलाई लाग्दैन थियो।
एकातिर त अर्को त चाहिँ शिक्षाको प्राइभेटाइजेसन, तपाईँले भने प्लस टूका विद्यार्थी त लग्यो धेरै होइन, र विद्यार्थी सङ्गठनको अब कमजोर स्थिति कारणले त्यस्तो सम्भव भएन र त्यो हुँदैन थियो।
अह।
र अहिले त अब त्यसपछि त झन् अहिले विद्यार्थी सङ्गठन अब एकदम यति रक्षात्मक बन्यो कि अब आफ्नै कार्यालयमा चाहिँ सरकारले तालचा लगाइदिएको छ, चुप लगाएर बस्नु परेको छ है। अब त्यसपछि होइन उल्टाइदियो, तैपनि होइन अदालतले उठाउँदा पनि चुप लगाएर बसिएको छ होइन, सङ्गठन खारेज गर्छु भनेको छ, चुप लगाएर बसिएको छ होइन।
अदालतले त उल्टाइदियो। यत्रा विषय छन्। अब शिक्षा स्वास्थ्य करको त विषय त सामाजिक सञ्जालमा बढी सरकारको विरोध भएर ब्याक भयो।
अझ तपाईँको विद्या त्यही त भन्दैछु, त्यही त अरू त पर छोडिदिनु न, आफ्नै प्रति पनि भने क्या मैले। अब विद्यार्थी सङ्गठनको ठाउँमा चाहिँ अमेरिकन युथ काउन्सिल ल्याएर चाहिँ हामी त्यहाँ स्थापित गर्छौँ भनेको छ, के अरे अनि त्यो तल अब तिनीहरूका बोर्ड हटाउ भन्ने निर्देशन गरेको छ, उसकै आफ्नै अस्तित्वमाथि यत्रो प्रश्न हुँदा पनि चुप लगाएर बस्नु पर्ने स्थिति। जबकि विद्यार्थी आन्दोलन भने त संसारमा होइन जुनसुकै ठाउँका पनि भएका होइन अन्याय, अत्याचार, विभेदहरू है, गलत निर्णयहरू होइन, लोकतन्त्रका विरोधी कामहरूका विरुद्धमा सशक्त ढङ्गले चाहिँ बाघ चाहिँ सडक आन्दोलन गर्न सक्ने त्यो ल्याएर राख्ने सङ्गठन हो नि त, त्यो खालको आन्दोलन हो नि त।
भारतमा त अहिले मोदी सरकारै झुकाइदियो नि त विद्यार्थी आन्दोलनले।
अब अनि हेर्नु त त्यो भयो। अब यहाँ त तपाईँको अब यत्रो कर बढ्यो, यत्र चाहिँ तपाईँको होइन सरकारले चाहिँ अब यत्र चाहिँ हत्या गरिरहेको छ, यत्र सुकुम्बासीमाथि गरिरहेको छ, विद्यार्थी सडकमा छैन नि त अहिले, त्यो हुनुपर्थ्यो नि। त्यस कारण विद्यार्थी आन्दोलन कमजोर बनाएको चाहिँ उठाउनु, तर पनि फेरि पनि अब विद्यार्थी आन्दोलन उठ्छ भन्ने ठान्छु म, उठ्छ, उठाउनुपर्छ।
अह।
र विद्यार्थीलाई चाहिँ सशक्त बनाएर विद्यार्थीलाई चाहिँ लोकतन्त्र, देशभक्त होइन, लोकतान्त्रिक देशभक्त चाहिँ समाजवादी, तपाईँको चाहिँ न्यायप्रेमी होइन, सामाजिक परिवर्तनका पक्षमा विद्यार्थीहरूलाई हामीले चाहे भोलि सबै मान्छे चाहिँ राजनीति गरौँ नगरौँ फरक कुरा हो नि, तर यो त सबै विद्यार्थीले बुझ्नु पऱ्यो नि त, सबै युवाहरूले, सबै चाहिँ नागरिकले यो कुरालाई त मान्नु पऱ्यो नि त। त्यो भनेको विद्यार्थी आन्दोलनबाट मात्रै प्राप्त हुन्छ, त्यो विद्यार्थी आन्दोलनबाट मात्रै त्यो कुरा सम्भव छ।
यहाँलाई चाहिँ ज्यान मार्ने धम्की आयो भन्ने विषयहरू पनि यहाँले संसदमा राख्नु भएको थियो, पत्रकार सम्मेलन पनि गर्नुभयो। खास यहाँलाई किन त्यस्तो निशानामा राखियो होला, के लाग्छ तपाईँलाई?
त्यही होला नि, मैले अब सरकारको विरोध गर्छ भनेर। अब जब मान्छे वैचारिक हिसाबले, एजेन्डाका हिसाबले कमजोर हुन्छ,
सरकारको विरोध गरे कि जनताको आवाज उठाएको?
जनताको आवाज उठाएको,
उहाँहरूले त्यो फरक ठान्नुभयो।
मैले जनताको आवाज उठाएको, मैले जनताका पीडा बोलेको हुँ होइन, त्यो चाहिँ सरकार पक्षी मान्छेहरूले अब त्यसलाई सहन सकेनन् र उहाँहरूलाई सरकारको विरोध गरेको भन्ने लाग्दो रहेछ। र म के ठान्छु भने मान्छे जब वैचारिक रूपमा कमजोर हुन्छ, एजेन्डाका हिसाबले कमजोर हुन्छ अथवा चाहिँ निम्न संस्कारको हुन्छ, अनि यस्ता खालका चाहिँ गतिविधिमा उत्रिन्छन् र ती कायर हुन् भन्छु म।
विगतमा यहाँहरूलाई
तर विडम्बना के भने सरकारले अहिलेसम्म जसरी अनदेखा गरिरहेको छ, कुनै चासो देखाइरहेको छैन होइन। एउटा नागरिक माथिको यस्तो कुरालाई त सिरियस लिनुपर्ने हो भने म त एउटा जिम्मेवार मान्छे पनि, एउटा जनप्रतिनिधि हुँ है।
अह।
अब आफ्ना बारेमा जस्तो गृहमन्त्रीका बारेमा इन्डियामा एउटा मान्छेले गाली गलोज गर्यो, इन्डियाबाट ल्याएर थुनेर यहाँ कारवाही गर्यो होइन। त्यसपछि अब प्रधानमन्त्रीको बारेमा चाहिँ एउटा मान्छेले सुकुम्बासी बस्तीमा अलिअलि गाली गर्यो, ल्याएर थुन्यो होइन। तर
पास्टरको एकजना युट्युबरलाई पनि छोपियो।
छोप्यो। तर अब चाहिँ हामीलाई चाहिँ त्यसरी गोली हानिदिन्छु, मारिदिन्छु, त्यसलाई ठाउँको ठाउँ ठिक पार्छु भनेर फोन गरेको छ, मेसेज गरेको छ होइन, फेसबुकमा लेखेको छ, खुल्लम खुल्ला भनेका छन्, गरेको छ। सरकारलाई कुनै पनि चासो चिन्ता छैन। अब यसले पनि के देखिन्छ भने सरकार चाहिँ कति धेरै पूर्वाग्रही, प्रतिशोधपूर्ण र कति धेरै पक्षपाती होइन, कति धेरै चाहिँ अब चाहिँ गैर न्यायिक छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ।
यो यहाँहरूको पार्टीमा अलि अगाडि अरिङ्गालको चाहिँ एउटा सन्दर्भ थियो, त्यसमा यो साइबर सेनाका कुराहरू पनि थिए, त्यसकै अल्ट्रा भर्सन हो जस्तो लाग्दैन?
होइन, त्यो जसले गरे पनि गलत हो, त्यस्तो थिएन एमालेको, मलाई त्यस्तो लाग्दैन। अब स्वाभाविक रूपमा एमालेका मान्छेहरू बढी सामाजिक सञ्जालमा सक्रिय थिए, एमालेको पक्षमा बोल्थे होइन, कुरा गर्थे। तर यो खालको यो तहमा मान्छेलाई मार्ने, धम्की दिने, गाली गलोज गर्ने, अराजकता सिर्जना गर्ने काम चाहिँ कहिले पनि भएन, चाहिँ टुमचै भयो।
अन्तिम प्रश्न यहाँलाई म गरौँ। अहिले सामाजिक सञ्जाल चाहिँ हेरिसक्ने स्थिति छैन परिवारसहित। जुन खालका शब्दहरू गाली गलौजहरू त्यहाँ प्रकट भएका छन्, नेपाली समाजको यो गाली गर्ने चरित्रमै आमूल परिवर्तन भयो भन्छन् क्या। हिजो चाहिँ अलि मान्छेले संस्कारभित्रै रहेर एउटा राजनीतिक इथिक्समै रहेर गाली गर्ने, अहिले चाहिँ एकदम भनौँ न त्यो भन्न नसकिने सुन्न नसकिने गालीहरू त्यहाँ छन्।
तपाईँ कानुन बनाउने थलोमा हुनुहुन्छ, यद्यपि त्यसको प्रोसिजर हुन्छ, सत्ता पक्षको रोल पनि त्यहाँ होला। यहाँहरूले यसलाई ठुलो एउटा चाहिँ क्याम्पेनको रूपमा लगेर सामाजिक सञ्जालको नियमन र यसलाई चाहिँ कन्ट्रोल गर्ने विषयमा स्टेप लिने स्थिति बन्दैन त?
अवश्य पनि त्यो गर्नुपर्छ, गर्छ, बन्छ पनि। पहिलो कुरा त मलाई विश्वास त छैन यो सरकारको पालामा धेरै कुरा होला सामाजिक सञ्जालका सन्दर्भमा भन्ने, किन भन्दा उहाँहरू आफै नै गाली गलोज गरेर यही संस्कृति, यही प्रवृत्तिबाट होइन, यही ब्याकग्राउन्डबाट, यही चाहिँ भ्राङबाट आउनुभएको हुनाले तपाईँले हेर्नुभयो भने अब गृहमन्त्रीका, प्रधानमन्त्रीका, अरू अरू मन्त्रीका अभिव्यक्तिहरू अथवा विगतका सामाजिक सञ्जालमा गरिएका पोस्टहरू होइन, गतिविधिहरू हेर्नुभयो भने त त्यही देखिन्छ नि त, धेरै होला भन्ने त लाग्दैन। तर मलाई चाहिँ के लाग्छ भने गर्नुपर्छ अनि गर्न सकिन्छ पनि। यसको दुई तिनवटाको पहिलो कुरा त नियमन गर्नु पऱ्यो, होइन, रेजिस्टर त गर्नु पऱ्यो नि त नेपालको कानुन बमोजिम सामाजिक सञ्जाल ती एपहरूलाई, ती चाहिँ साइटहरूलाई। दोस्रो कुरा चाहिँ जस्तो हामी ब्याङ्क खाता, तपाईँको ब्याङ्क एकाउन्ट खोल्न होइन, मलाई के लाग्यो ब्याङ्क एकाउन्ट खोल्न तपाईँको रियल आइडी चाहिन्छ होइन, नागरिकता दिनुपर्छ तपाईँले। अन्त सामाजिक सञ्जाल ओपन गर्न पनि अब फेक आइडीको सिस्टमलाई मात्रै हटाउने हो भने होइन, सामाजिक 90 होइन 95% समस्या समाधान हुन्छ नि।
अह 90% समस्या हल हुन्छ। ठिक हो।
तपाईँको चाहिँ नागरिकता राखेर, नागरिकताको नम्बर राखेर, तपाईँको डिटेल नागरिकता नम्बर मात्रै राखेर चाहिँ भेरिफाई हुने होइन, नागरिकता राखेर, नागरिकता फोटो राखेर अथवा नागरिकता नम्बर राखेर अथवा नेसनल आइडी बनाएको छ होइन, मात्रै राखेर चाहिँ नि एकाउन्ट खोल्न परिपाटी मात्रै बनाउन सकियो भने
अथवा अरू कुनै लुज डकुमेन्ट, नत्र हाम्रो सूचना त विदेशीले लाने भन्ने नि कुरा होला।
होइन त 95% चाहिँ नि
एउटा इन्डिभिजुअल एउटा प्रोफाइल भन्ने हिसाबले।
होइन, एक्ज्याक्टली एकजनाको एउटा प्रोफाइल, एउटा अर्को कुरा चाहिँ त्यो पनि आधिकारिक बनाउनुको लागि आधिकारिक चाहिँ डकुमेन्ट केही न केही राखेर गऱ्यो भने त्यो समस्या समाधान हुन्छ भन्न चाहन्छु म।
अह अह
तर त्यो नगरिकन छैन। र अर्को कुरा कानुन पनि कडा बनाउनुपर्छ। यो दुई तिनटै नियमन गर्नु पऱ्यो, एकाउन्ट खोल्दाखेरिको होइन, एउटा चाहिँ निश्चित यो खालको चाहिँ आधिकारिक एकाउन्ट खोल्ने वातावरण बनाउनु पऱ्यो, फेक एकाउन्टहरू चाहिँ नि रिड्युस गर्नु पऱ्यो, र अर्कातिर कानुन चाहिँ कडा बनाउनु पऱ्यो, अलिकति स्ट्रङ, अलिकति बलियो। अब यसलाई पनि यो महत्त्वपूर्ण समस्याका रूपमा लिनु पऱ्यो क्या। अहिले त यसलाई हामीले सामान्य रूपमा ल्याएको छौँ, तर सबभन्दा ठुलो समस्या यही भएको छ समाजमा, कानुन रूपमा हामीले यसलाई सामान्य बनाएको छौँ होइन। यसलाई
यसलाई जसले टुल बनाए पनि भिक्टिम त आफै पनि त भए।
एक्ज्याक्ट यो त चाहिँ अब यो कस्तो भने दुवैतिर भएको धार भएको तरबार जस्तो त हो, दुवैतिर धार भएको तरबार जस्तो होइन, दुवै जसलाई पनि लाग्यो, अगाडि काट्दा अगाडि लाग्छ र आफूलाई पनि काट्छ।
उदाहरणको लागि प्रधानमन्त्रीको श्रीमती चितवन महाधिवेशनबाट फर्किँदाखेरि उहाँको ब्याग चाहिँ कोही सुरक्षाकर्मीले बोकेको भन्ने विषय भाइरल भइसकेपछि उहाँले चाहिँ स्पष्टीकरण दिनु परेको थियो।
सबै भन्छ नि त, सबै त त्यो त स्वाभाविक रूपमा हेर्नु न तपाईँ, त्यो त त्यो मात्रै होइन, अब यो अहिलेको सरकारका मान्छेहरू त अब 5-6 महिना एक वर्षपछि सबभन्दा ठुलो शिकार हुन्छ नि, यसलाई नियन्त्रण गरेन भने सबभन्दा ठुलो शिकार उहाँहरू नै हुन्छन्। त्यो क्रम सुरु नै भइसक्यो होइन, 5-6 महिना त सबभन्दा ठुलो शिकार हुन्छ।
अन्तिममा अहो नेपाली समाजलाई यसले ठुलो डिजास्टरतिर लान्छ भन्ने लाग्दैन?
एक्ज्याक्टली त्यसो हुनु नपर्ने हो, यो त धेरै महत्त्वपूर्ण चिज हो नि। सामाजिक सञ्जालका महत्त्व धेरै छन्, धेरै महत्त्वपूर्ण हो, यसका चाहिँ सकारात्मक पक्षहरू धेरै छन्, समाजलाई जोड्या छ, छिटो समाचार होइन सम्प्रेषण गरेको छ होइन।
अह तपाईँहरू त खुसी हुनुभयो होला एउटा यो जुन टनेलको उद्घाटन भएको छ नि सुरुङ मार्गको,
सबै खुसी छन् नि, हामी मात्र किन, तपाईँ खुसी हुन्न र? सिङ्गो देशवासी खुसी भएको छन् नि।
होइन नागरिकको हिसाबले एज अ प्रोफेसनल हामी सबै खुसी हुने कुरा भयो कि, तर सामाजिक सञ्जालमा चाहिँ यो त्यहाँको शिलान्यासको चाहिँ जुन हटाइयो भन्ने कुराहरू र केपी ओलीलाई पनि चाहिँ धन्यवाद दिनुपर्छ भन्ने कुरा त आएको छ नि त।
हो हो छ, स्वाभाविक हो नि त्यो। तर उहाँहरूले के गर्नुभयो भने त अब पहिला चाहिँ त्यो हटाउनु भयो, अहिले चाहिँ पछि धेरै त्यसको विरोध भएपछि अनि अहिले ल्याउने राख्ने होइन भनिरहनु भएको छ नि त। त्यसैले उहाँहरूमा जुन प्रकारको प्रतिशोधको भावना, इतिहास चाहिँ मेटाउने होइन, योभन्दा अगाडिका सबै कुरा मेटाएर जाने जुन प्रकारको त्यो भूत छ त्यसले काम गरेको छ। त्यो धेरै दिन टिक्नेवाला त छैन नि त। प्रत्येक स्टेप स्टेपमा फेलियर भएर हिँड्नु परेको छ नि, छैन? कर लाउनु भयो, फेल ब्याक हुनु पऱ्यो होइन, अब त्यहाँ फेल हुनु पऱ्यो, कहाँ कहाँ फेल हुँदै जानुहुन्छ हेर्नु न। अब हिजो
विद्युतको करको विषयमा तपाईँहरूले अलि उठाउनु भएन भन्ने छ नि त।
उठाउने हो, अब पर्सि सदनमा छ फेरि यो विषय पनि सदा सशक्त रूपमा उठ्छ।
हाम्रा दर्शकलाई यहाँले अहिले जो सुनसरीमा एउटा चाहिँ द्वन्द्व पनि भइरहेछ, राज्य पक्षको गोली लागेर चाहिँ त्यहाँ नागरिकले मृत्यु पनि वरण गर्नु परेको छ, दर्जनौँ घाइते पनि भएका छन् लगायत तमाम जो विषयहरू छन् त्यसमा यहाँले केही भन्नु छ भने?
यसको जवाब म गृहमन्त्री प्रधानमन्त्रीबाट सुन्न चाहन्छु कि अथवा चाहिँ राष्ट्रसभाका सांसदहरू, राष्ट्रसभाका चाहिँ मन्त्रीहरूबाट होइन सुन्न चाहन्छु म यसको जवाब।
किनभने हिजो उहाँहरूले त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुन्छ भन्नुभयो हो, तपाईँहरूले कति हिम्मत राख्न सक्नुहुन्छ त त्यो प्रश्न गर्न?
किनभने एक्ज्याक्टली त्यही भने मैले, त्यही भएर त्यस कारणले उहाँहरू के भन्नुहुन्छ होइन, हामीले पनि के भन्यौँ त्यो बेला भने, जस्तो मलाई के लाग्दैन भने प्रधानमन्त्रीले आदेश दिनुभयो र गृहमन्त्रीले आदेश दिनुभयो र त्यो घटना घट्यो भन्ने मलाई लाग्दैन, बुझ्नुभयो नि। तर पनि सुरक्षाकर्मीले त हान्यो नि त होइन, सुरक्षाकर्मीले हान्यो, हान्नुपर्ने स्थिति थियो कि थिएन, हान्न पनि त्यहाँ पनि ताकी ताकी छातीभन्दा माथि हानेको छ, एकजना मरेको छ होइन, 10-12 जनाभन्दा बढी घाइते भएका छन्, कम्मरमाथि सबैलाई चाहिँ कम्मरभन्दा माथि गोली लागेको छ है।
कम्मरमाथि गोली लागेको छ सबैलाई, अधिकांशलाई।
त त्यो घटनाको छानबिन, उच्चस्तरीय छानबिन गरेर कारवाही त दोषीलाई गर्नै पर्छ। तर म के भन्दिनँ भने त्यो गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिएर भएको होला भन्ने म ठान्दिनँ। तर त्यसको दायित्व, जिम्मेवारी, नैतिक दायित्व त प्रधानमन्त्री गृहमन्त्रीकै हुन्छ नि त होइन। तर हिजो उहाँहरूले यस कुरालाई चाहिँ के भाष्य स्थापित गर्नुभयो त अन्त गृहमन्त्री प्रधानमन्त्री दोषी भनेर तत्कालीन हाम्रो रमेश लेखक र केपी ओलीलाई थुन्नुभयो नि त उहाँ सरकारमा आइसकेपछि। उहाँहरू अब यसको जिम्मेवारी लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले स्थापित गरेको भाष्यले त त्यो भन्नु पऱ्यो नि त, अब हामी जिम्मेवार छौँ, हामीले दिएको हो, हामी अब अपराधी हौँ, हत्यारा हौँ भन्नु पऱ्यो परेन उहाँहरूले? कि त हिजोको कुरा फेर्ता लिनु पऱ्यो उहाँहरूले, कि त उहाँहरूले अहिले हामी हत्यारा हौँ भन्नु पऱ्यो। त्यस कारण म उहाँहरूबाट जवाब चाहन्छु यो कुरा, मैले भन्ने भन्दा पनि। तर जे भयो त्यहाँ, जे भयो त्यही त, जे भयो त्यो त हिजो पनि गरे हो नि, हिजो पनि त्यो सिडिओ डिएसपी एसपीको सरुवा त्यो त जहाँ जहिले पनि भइहाल्छ होइन।
उहाँहरूले जिम्मा लिनुहुन्छ त? त्यहाँ त सिडिओ, डिआइजीको, एसपीको सरुवा भइसक्यो त, जिम्मा त उहाँहरू। अह
त्यो बेला पनि त सिडिओ थियो त नि, काठमाडौँको सिडिओ विहीनताको अवस्था थियो र एसपीको एसएसपी विहीनताको अवस्था हो र एआइजी विहीनताको अवस्था हो र डिआइजी विहीनताको होइन नि, राज्य विहीनताको अवस्था थिएन नि त।
अह
राज्य थियो त्यो बेला पनि, राज्यका मेसिनरीहरू थिए, काम गरिरहेका थिए होइन। र उहाँ
त्यहाँ द्वन्द्व बढिरहेछ। तपाईँ एउटा नेपालको सार्वभौम संसदको हिसाबले के चाहिँ तपाईँ त्यहाँ नागरिकलाई सम्बोधन गर्न चाहनुहुन्छ?
होइन त्यो यसलाई रोकिनुपर्छ। म संयमता अपनाउन आग्रह गर्न चाहन्छु, म संयमता अपनाउन, यसलाई चाहिँ नि साम्प्रदायिक विद्वेष नफैलाउन होइन, अपराधलाई अपराध नै भन्नुपर्छ, कमी कमजोरीलाई कमी कमजोरी नै भन्नुपर्छ। र हामीले चाहिँ मिलेर बसेको समाजलाई एकताबद्ध बनाउनका लागि हामीले सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, जिम्मेवार बन्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ, कुनै पनि हालतमा छोड्नु हुँदैन। त्यो घटनाको उच्चस्तरीय छानबिन चाहिँ आयोग बनाएर त्यसको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छ भन्छु।
हस्, धन्यवाद।
Thank you so much.